आफ्नै प्राङ्गणमा उहाँले के कसको मृत्युको कामना गर्दै, नेताहरूको, ठुला ठुला नेताहरूको मृत्युको कामना गर्दै यम पूजा लगाउनु भएछ।
हजुर हजुर।
हुन त सामाजिक सञ्जालमा उहाँले हाल्नु भएको रहेछ केही दिन अगाडि, मलाई केही साथीहरूले भन्थ्यो पनि,
अब अति नै भइसकेको छ। यही श्रावणको सोमबार विशेष गरेर मेरो नित्य साधनाको समय पनि त्यो दिन यो देशका जति पनि यो देशलाई खाल्डामा हाल्ने नेताहरू छन् उनीहरूको फोटो हारसहित राखेर यमराजको मूर्ति निर्माण गरेर वा फोटो राखेर उनीहरूको मृत्युको लागि यमराजको पूजा गर्ने मैले निर्णय गरेको छु। यदि तपाईहरू पनि यो पूजामा सहभागी भएर उनीहरूलाई तिलाञ्जली दिन चाहनुहुन्छ, तर्पण दिन चाहनुहुन्छ भने कृपया यो महान कार्यमा सहभागी भइदिनुहोला।
योगिनी का तीर छुटे मेरी भक्ति गुरु की शक्ति फूर मन्त्र ईश्वर वाचा ओम हुम फट स्वाहा।
धर्मगुरु पुष्कर खतिवडाजी पक्राउ पर्नुभएछ। यो छ नि कम्युनिस्टहरू किन डराएको क्या? अब पूजा गर्दैमा त के हुन्छ त होइन, यिनीहरू धर्म नमान्ने मान्छेहरू अनि पूजा गर्दैमा चाहिँ मरिन्छ भनेर केपी ओलीले समात्न पठाउनुपर्छ त? केपी ओलीकै फोटो पहिलाबाट राखेर छ भनेपछि केपी ओलीले समात्न पठाएको होला के हो सर?
होइन, पुलिसलाई जसको फोटो राखेर पनि पुलिसले चाहिँ त ग्रह पूजा गरे हो कि यम पूजा गरे हो कि के गरे हो, त्यो चाहिँ आदेश नभइकन म यस्तो अलिकति गतिविधि बिगारेर छ, म चाहिँ अब चाँडा मर्छु कि क्या हो, अब यम पञ्चको पूजा गरे छ यमको होइन, हामीलाई नै यो चाँडो धकल्ने कुरा हो कि भन्ने उहाँहरूलाई डर भएको हो। किनभने धर्मको विरुद्धमा उहाँहरू नै लागेको हो वास्तविक कुरा चाहिँ हेर्नुहोस्, नत्र भने धर्मको कुरामा ग्रह पूजा गर्न खोजेको बेलामा यमको पूजा भने त मैले पनि नौलै सुने हो। हेर्नुहोस्, ग्रह शान्तिको लागि, देश शान्तिको लागि, राष्ट्र शान्तिको लागि मान्छेले एउटा कोटी होम महायज्ञ गर्छ, दुनियाँ जीवन स्वार्थले बोकेर गर्नु त्यो छुट्टै कुरा होला, तर गर्ने एउटा कामको भिजनको चाहिँ त्यो उद्देश्य चाहिँ त्यस्तो हुन्छ। अब त्यो मध्येमा चाहिँ फोटो राखेर शान्ति पनि होस्, उहाँहरूको सद्बुद्धि आओस्, उहाँहरूको दीर्घायु होस् होइन, हाम्रो देश तहस नहस हुन लाग्यो, यसलाई पनि राम्रो वातावरणमा जाओस् भनेर उहाँले पूजा गरिदिए ग्रह शान्ति गरे नि त हुनसक्छ नि। यो चाहिँ धेरै शङ्खाले लङ्का पिँढिएको हो हेर्नुहोस्, होइन भनेदेखि आफ्नो देश र राष्ट्रको लागि महायज्ञ गरिएको भनेको ठाउँ पूजाआजा गर्दाखेरि चाहिँ उसलाई लगेर हिरासतमा लाएर प्रहरीले लानुपर्ने अवस्था चाहिँ देखिँदैन।
तर मृत्युको कामना गर्दै पूजा गरेको त पहिलोपटक सुन्यौँ नि त।
अनि पहिलोपटक सुन्यौँ हामीले, यो त अहिलेसम्म नसुनेको कुरो, मृत्युको चाहिँ पूजा गरिन्छ, त्यस्तो चाहिँ अब डरले मृत्यु नै हुन्छ, मृत्युञ्जय मन्त्र पढेर चाहिँ मरु मृत्युञ्जय चाहिँ अब मृत्युको चाहिँ अलिकति टार्न सकिन्छ भन्ने जस्तो कुरा चाहिँ सुनेको थियो। अब नेताहरूको फोटो राखेर उहाँले पूजा गर्नुभयो
यति एयरलाइन्स र श्री एयरलाइन्स, तपाईँहरू दुर्घटनाको उच्च जोखिममा हुनुहुन्छ, आउनुहोस्, कुन कुन दिन प्लेन नउडाउने लेखेर दिन्छु, सञ्जालमा चाहिँ पक्कै हाल्दिनँ। यो सिलसिला झन् लम्बियो भने आजको दुर्घटनाले पञ्चक भेट्यो, गोचरीय हिसाबमा राष्ट्रमा उथलपुथलको पनि योग बन्दैछ, ओलीजी होसियार रे।
हो, उहाँले त्यसरी चाहिँ भन्नु मिल्दैन, त्यो उच्छृङ्खल भनाइ हो हेर्नुहोस्, त्यो चाहिँ आफ्नो हाइलाइट हुनुको लागि म के के नै हुँ भन्ने जस्तो कुरा हो। तपाईँको कुनै पनि तपाईँको उडान तालिका भन्नुभन्दा पहिल्यै उहाँलाई आएर चाहिँ सोधेर होइन, अब उहाँको चाहिँ मुहूर्त हेराएर समय हेराएर सबै गरेपछि होइन, उहाँले बोलेको नि अलिकति सभ्य भाषा र पुग्ने खालको नभइकन यो तुरुन्तै अलिकति डिमान्डेड हाइलाइट हुनु मात्र खोजिया जस्तो कुरा चाहिँ बुझ्यो कि यसरी चाहिँ कुरा गरेर एउटा कर्मकाण्डी बाहुनले गर्नु हुँदैन
सोध्नुपर्ने होइन, जस्तो हिजो यति एयरलाइन्स र सी एयरलाइन्स तपाईँहरू दुर्घटनाको उच्च जोखिममा हुनुहुन्छ, यो भन्ने अधिकार कसले दियो त भने कि उनीहरूको त अब व्यापारमा घाटा लागेन यसले भनेर
होइन, व्यापारमा नि घाटा लाग्यो, यस्तो ठाडो कुरा, अप्ठ्यारो कुरा, अलि नपुग्ने कुरा, नहुने कुरा भन्नु चाहिँ हुँदैन।
होइन। अब यसले त अरनिको यातायात। नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ रे, सुनाउँछु ल। आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएछ, दुःख लाग्यो। बुद्ध एयरका खप्तडी बस्नेतले खप्टर मस्तको पूजा गर्छन्, धामीले हेर हेर गर्छन्, बलि चढाउँछन्, धामीले बलि दिएको बोकाको गर्दनको रगत चुस्छन्। बुद्ध एयर कहिले दुर्घटना भएको सुनिँदैन रे। विमानस्थलभरि जता हेऱ्यो त्यतै बुद्ध एयरको विमान देखिन्छ। त्यसकारण आफ्नो कुल र पितृलाई मान्नुहोस्। वायु सेवा सञ्चालन गर्ने महानुभावहरूले काल भैरव र आकाश मान्नुहोस्, कहिले पनि दुर्घटना हुने छैन रे कि। अब यिनी त सबभन्दा ठुलो वैज्ञानिक रहेछ नि यो देशको। तर बुद्ध जन्मेको देशमा उनी बोकाको रगत चुसेर चाहिँ प्लेन दुर्घटना हुँदैन भनेर प्रचार गर्छन् भने यी मान्छे डाक्टर कसरी भयो कि?
अहिलेसम्म छैन।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
हस्, जय जय होस् बाबु।
काकाको घरमै आइपुग्यो, अब हाम्रो साथमा हुनुहुन्छ त के भन्ने, हामी काकाको साथमा छौँ भन्नु पऱ्यो होइन।
हजुर, त्यही नै भन्नु पर्यो।
के छ काका अनि गाउँको हालखबर, तपाईँको हालखबर? धेरै भयो नभेटेको।
गाउँघरको हालखबर त यही भयो नि बाबु, अब यी सबैतिर हराभरा छाएछन्, यी खेतीयोग्य जमिनहरूदेखि लिएर सबै त्यस्तै भएको छ, सबैले देखेकै छ।
जस अहिले पानीले मतलब बर्खाले चाहिँ हरियो देखिँदो रहेछ, कस्तो आनन्द आउने क्या बिहान हिँड्दा पनि।
अब बाढी पहिरो लाग्ने अहिले त्यति समय अलिअलि बाँकी छ उन्जेल हरियाली चाहिँ हुन्छ। अब यो अलिअलि हाम्रो त अलि माथि अलिअलि फरेस्टर पनि छ, त्यो कारणले हो, नत्र भने अब हरियाली त आफ्नै यो आँगनतिरै यसो बोट बिरुवा लाए मात्रै होला। अब खेतीपातीको हरियो त अर्को सालबाट त्यति साह्रो देखिँदैन।
जे होस्, अब प्लटिङ गरेकै ठाउँमा भए पनि झपक्कै काहीँ मकै काहीँ धानहरू फलेका छन्, त्यसकारण यो बर्खाले अरू केही नफले पनि घाँस मात्रै भए पनि फलेको छ होइन।
घाँस फलेको छ, अलिअलि देखिया छ।
सो हरियो देखिँदो रहेछ अहिले। हाम्रो गाउँबाट चाहिँ यहाँसम्म मर्निङ वाक आउँदो रहेछन्, अघि भेटेका थिए साथीहरू।
आउँछन् नि, आउँछन्, उहाँ आउँछन्। म पनि त मर्निङ वाक उता जाँदा हिँडेरै जाने हो।
ए हाम्रो गाउँतिर
वाकिङ हो, साँगासम्म जाँदा वाकिङै जाने हो।
वाकिङै जाने है।
उहाँहरूको मान्छे धेरैजना आउनुहुन्छ डोलेश्वरसम्म।
ऊ बेला चाहिँ बिहान बिहान खेतमा वाकिङ हुन्थ्यो है, आजकल पिच बाटोमा वाकिङ हुन्छ।
हो, वाकिङ हुन्छ। अहिले कामदाम भएन, अब त्यो खाएको पचाउनु पऱ्यो। खानेकुरा नि अहिले अब मजासँग खान पाइएको छ। ऊ बेला जस्तो ठिक्क मिलाएर साथ खाना नभइकन अब अहिले सबै कुरा एन्टिबायोटिकहरू।
खाना पाए हुन्थ्यो भन्ने गरी पनि होइन दिनहरू थिए भन्छन्, अब हामीले त देखेनौँ, सुनेका कुरा होइन। वेल काका, अनि हिजो एकजना ज्योतिष हाम्रो मित्र, मैले अब पहिला त नाम लिन चाहिनँ भने, अब तर हिजो उहाँ पक्राउनै परिसक्नुभयो, सो कल्ड धर्मगुरु है। अब धर्मगुरु हुनको लागि कति पढ्नुपर्छ, कति पढ्नु भएको छ उहाँले, मलाई त्यो चाहिँ थाहा छैन। सो कल्ड धर्मगुरु पुष्कर खतिवडाजी पक्राउ पर्नुभएछ, थाहा पाउनु भयो कि नै काकाले होइन। उहाँ चाहिँ यम पूजा गर्दा गर्दै पक्राउ पर्नुभयो अरे आफ्नै प्राङ्गणमा।
हजुर हजुर।
उहाँले के कसको मृत्युको कामना गर्दै, नेताहरूको, ठुला ठुला नेताहरूको मृत्युको कामना गर्दै यम पूजा लगाउनु भएछ। हुन त सामाजिक सञ्जालमा उहाँले हाल्नु भएको रहेछ केही दिन अगाडि, मलाई केही साथीहरूले भन्थ्यो पनि। के भएको काका, यो साँच्चीकै त्यस्तो पूजा गर्न मिल्छ धर्मगुरुले कि मिल्दैन? प्रसङ्ग यहाँबाट सुरु गरौँ अनि अरू फेरि थप कुराहरू पनि म जोड्छु।
होइन, अब यमको पूजा गर्न अब तपाईँको अब ऊ बेला भएदेखि यमपञ्चकको कुरा गरेर पूजा गरेको भने यो तिहारमा दीपावलीमा भन्ने चाहिँ हामीले सुन्छौँ होइन। अब ग्रह पूजा चाहिँ तपाईँको हेर्नुहोस्, कोटिहोम महायज्ञमा ग्रह पूजादेखि लिएर सबै कुरा गर्न चाहिँ मिल्छ।
ग्रह पूजा होइन, शान्ति, ग्रह शान्ति पूजा, कसैको सद्भावको पूजा होइन, सहकार्यको पूजा त हामीले सुनेको थियौँ, तर मृत्युको कामना गर्दै पूजा गरेको त पहिलोपटक सुन्यौँ नि त।
अनि पहिलोपटक सुन्यौँ हामीले, यो त अहिलेसम्म नसुनेको कुरा, मृत्युको चाहिँ पूजा गरिन्छ, त्यस्तो चाहिँ अब डरले मृत्यु नै हुन्छ। मृत्युञ्जय मन्त्र पढेर चाहिँ अरू मृत्युञ्जय चाहिँ अब मृत्युको चाहिँ अलिकति टार्न सकिन्छ भन्ने जस्तो कुरा चाहिँ सुनेको थियो। अब नेताहरूको फोटो राखेर उहाँले पूजा गर्नुभयो, मैले हेरेँ पुष्कर खतिवडाले यसो यसो गर्नुभयो।
हेर्नुभयो भिडियो? मैले त भिडियो हेरेँ।
अब उहाँ ज्योतिष पनि हो, पण्डित पनि हो होइन, अब आचार्य हो भन्नुहुन्छ। अब नभएको भए उहाँले किन गर्नुभयो?
होइन, आचार्य त कति कति पढ्यो नि आचार्य भइन्छ?
अनि अब आचार्यहरूलाई आचार्यसँग
आचार्य नभन् कसरी तपाईँ फ्याटै हो, म तपाईँलाई आचार्य भनौँ त होइन।
होइन भन्नु खोजे नि। अब अहिले
के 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 हुन्छ त्यसको क्राइटेरिया के हुन्छ? कि बाहुन भएर जन्मिने बित्तिकै आचार्य हुन्छ के पढ्नुपर्छ त?
होइन, अब कोही त आचार्य तपाईँको
अनि उहाँले त आचार्य लेख्नु भएको छ नि, तपाईँले आचार्य भन्न मिल्दैन नि।
होइन, यसो हो
तपाईँहरू जस्तो मान्छेले हो क्या, जसलाई पनि जे पनि बनाइदिने क्या, कोहीलाई प्रपन्नाचार्य बनाइदिने, कोहीलाई आचार्य बनाइदिने।
होइन, होइन होइन,
स्पेसिफिक पढ्नुपर्छ होला नि त आचार्य हुनको लागि, प्रपन्नाचार्य हुनको लागि, जगद्गुरु हुनको लागि, धर्मगुरु हुनको लागि होइन।
त्यो त पर्छ, त्यो त पर्छ,
तर उहाँले त आचार्य लेख्नु भएको छ नि, तपाईँ आचार्य भन्नुहुन्छ नि।
त्यो ओहदा हुन्छ होइन। अहिले होइन, मैले प्रसङ्गवश मात्रै कुरामा भनेको, उहाँ आचार्य ठेटै चाहिँ होइन होइन।
होइन होइन, भन्नै मिल्दैन, भन्नै मिल्दैन सर, नपढिकन भन्नै मिल्दैन।
ल ल ठिकै छ, नभनौँला, त्यसको कुरा केही छैन, तर बाहुन हो, पण्डित त हो नि
अब पढेको दलितलाई चाहिँ आचार्य नभनी तपाईँहरू होइन, उहाँ एकजना कृष्ण गुरु हुनुहुँदो रहेछ, कृष्ण आचार्य।
होइन। फेरि आचार्य थर पनि छ नि, यसो हुन्छ होइन।
अब उहाँलाई अब पढ्नु नै भएको छैन, तपाईँहरू आचार्य भन्नुहुन्छ। ब्राह्मण हुने बित्तिकै आचार्य भन्न पाइँदैन नि।
तपाईँको पढेर हुने आचार्य छुट्टै भयो, तपाईँको यहाँ तपाईँको थरै पनि आचार्य छ नि
कसरी थर आचार्य हुँदैमा तर आचार्य भन्न पाइँदैन नि।
होइन। आचार्य चाहिँ पढ्नै पर्छ,
अर्को कुरा, उहाँको थर आचार्य होइन, खतिवडा हो, अनि तपाईँहरूले आचार्य भन्न मिल्दैन त।
कतिवटा हो होइन। ल ठिक छ, आचार्य नहुनु होला, बाहुन हो नि त
बाहुन हुँदैमा आचार्य भन्न पाइन्छ त भने क्या?
होइन। ल भएन, ल नभनौँ होला।
कि जातले ब्राह्मण हुँदैमा अनिखेरि आचार्य भन्न पाइयो त?
ल अब अहिले त उहाँ एउटा कर्मकाण्डी बाहुन त देखिएको छ नि
कर्मकाण्डी ब्राह्मण हो, नाइस शब्द, यो शब्द भन्न पाइयो, तर आचार्य भन्न पाइँदैन क्या।
होइन। ल ल नभनौँ होला, ल
आचार्य प्रपन्नाचार्य भन्न पाइएन।
पपन्नाचार्य आचार्य 103 108 यता भन्न पाइएन होइन। त्यो कुरो अब तपाईँको वृन्दावनमा गएर आचार्य पढेर पास गरेर आउनुपर्छ क्यारे। मैले त्यो प्रसङ्गवश भनेको मात्रै, त्यो चाहिँ होइन, मिलेन।
हो होइन, प्रसङ्ग नि जोड्नै मिलेन।
ल बढी नै भयो,
अब जो पाए त्यही फन्टुसलाई आचार्य होइन, स्वामी प्रपन्नाचार्य होइन, अनि के जगतगुरु यो त्यो भन्न थाल्यो भने अनि त्यसैले बिग्रिन्छ क्या हाम्रो समाज, त्यसैले बिग्रिन्छ क्या हाम्रो धर्म।
त्यो चाहिँ भन्दैनौँ, त्यो चाहिँ होइन। अब यत्रो पढेर उ गरेको मान्छेले आचार्यसँग पढ्नु भएको छ कि भन्ने अनुमान गर्नु खोजे मात्रै हो, नहोला,
होइन, उहाँले पनि त्यही भएर त मैले भनिरहेको छु धर्मगुरु धर्मगुरु भन्नुभएको छ। उहाँलाई मैले सोधेको, उहाँले नि कता भारत बसेर पढ्नु भएको अरे, तर कति पढ्नु भएको अहिलेसम्म यकिन खुलाएको छ, खुलाउनु भएको छैन होइन। अब त्यो पढेको सर्टिफिकेट हुन्छ, उहाँले यति पढेको भन्ने खुलाएको हुन्छ, युनिभर्सिटी होला।
त्यसको हासिल गर्नुपर्छ।
आचार्य हुनको लागि त ग्रेजुएसन गर्नु पर्ला होइन, कति अब कुन लेभलको ग्रेजुएसन गर्ने हो होइन, पर्छ होला नि त।
हो त्यो पर्छ, त्यो चाहिँ पर्छ। त्यो गुरुकुल पढेर वृन्दावन पढेर यो त त्यसै पण्डित पनि हुनु पाइँदैन। हेर्नुहोस्, पण्डित पनि ओहदा हुन्छ। यो त प्रसङ्गमा मैले कुरा लतारिदिएको मात्रै हो, आचार्य चाहिँ भन्नु पाइँदैन, ठिक हो, पाइँदैन।
पाइँदैन त्यो यो क्षेत्रीयहरूले यस्तै गरी लतार्नाले अनि बिग्रियो क्या, ट्याक्कै मुख ढाकिदिने होइन क्षेत्रीयहरूले ब्राह्मणको यस्तै गरी, अनि तिमीहरू हाम्रो धर्मको विरोध गर्ने भन्ने, अनिखेरि पाखा सुर्केर जानेहरू क्षेत्रीयहरू होइन।
ल ठिकै छ। अनि अरू माथितिर पुगे छेत्रीले गरेर बाहुन माथि पुग्यो, बाहुनले गरेर छेत्री तल पुग्यो।
पाखरा सुर्किएर खुकुरी उज्याएर जाने त छेत्रीहरू हो नि।
हो, त्यो पनि छ। छेत्रीकै कारणले त हो नि बाहुन माथि पुगेको।
ओठ ढाकिदिने, मुख ढाकिदिने कारण त्यही हो कि होइन,
ढाकिदिने, अब पछाडबाट खुट्टा ढोकिदिने, गुरुबा भन्ने सबै कुरो त छेत्रीले गरेको, बाहुनको कारणले फेरि छेत्री नै डोमिनेट भएर चाहिँ अहिले अप्ठ्यारोमा पर्नु चाहिँ छेत्री पर्दैछ। त्यो कुरो चाहिँ जायजै हो,
पर्दैछन्। सुन्न, अब जस्तो अब यमको पूजा लगाउनु भएको अरे उहाँले होइन, यम पूजा भने त अब सुने पनि थिएन मैले त होइन, अब त्यो यम पञ्चकको पूजा भन्ने सुने हो।
हामीले त्यही सुने हो।
यो के भन्छ, यो छ नि कम्युनिस्टहरू किन डराएको क्या? अब पूजा गर्दैमा त के हुन्छ त होइन, यिनीहरू धर्म नमान्ने मान्छेहरू अनि पूजा गर्दैमा चाहिँ मरिन्छ भनेर केपी ओलीले समात्न पठाउनुपर्छ त? केपी ओलीकै फोटो पहिलाबाट राखेर छ भनेपछि केपी ओलीले समात्न पठाएको होला के हो सर?
होइन, अब एउटा तपाईँको
अब यहाँ त लाइन अफ के चेन अफ कमान्ड हुन्छ कसो हुन्छ भने त्यो नेताको फोटो जसले राखेको छ त्यसले फोन नगरिकन समात्यो होला त? अब पुलिसलाई कसरी थाहा हुन्छ भने क्या त्यो
होइन, त्यो होइन, पुलिसलाई जसको फोटो राखेर पनि पुलिसले चाहिँ त गर पूजा गरे हो कि यम पूजा गरे हो कि के गरे हो, त्यो चाहिँ आदेश नभइकन मेरो यस्तो अलिकति गतिविधि बिगारे आएर छ, म चाहिँ अब चाँडा मर्छु कि क्या हो, अब यम पञ्चको पूजा गरे आएर छ यमको होइन, हामीलाई नै यो चाँडो धकल्ने कुरा हो कि भन्ने उहाँहरूलाई डर भएको हो। किनभने धर्मको विरुद्धमा उहाँहरू नै लागेको हो वास्तविक कुरा चाहिँ हेर्नुहोस्, नत्र भने धर्मको कुरामा गर पूजा गर्न खोजेको बेलामा यमको पूजा भने त मैले पनि नौलै सुने हो। हेर्नुहोस्, गर शान्तिको लागि, देश शान्तिको लागि, राष्ट्र शान्तिको लागि मान्छेले एउटा कोटी होम महायज्ञ गर्छ, दुनियाँ जीवन स्वार्थले बोकेर गर्नु त्यो छुट्टै कुरा होला, तर गर्ने एउटा कामको भिजनको चाहिँ त्यो उद्देश्य चाहिँ त्यस्तो हुन्छ। अब त्यो मध्येमा चाहिँ फोटो राखेर शान्ति पनि होस्, उहाँहरूको सद्बुद्धि आओस्, उहाँहरूको दीर्घायु होस् होइन, हाम्रो देश तहस नहस हुनला, यसलाई पनि राम्रो वातावरणमा जाओस् भनेर उहाँले पूजा गरिदिए, गर शान्ति गरे नि त हुनसक्छ नि। गर शान्तिको सट्टा तपाईँ यमको पूजा गर्यो भने डौडाएर लगाएर पूजा गर्ने त्यो एउटा कर्मकाण्डी बाहुनलाई लगाएर डौडाएर लानुपर्छ भन्ने अवस्था त अलिकति यो नाजुकै अवस्था हो। यो चाहिँ धेरै शङ्खाले लङ्का पिँढिएको हो हेर्नुहोस्। होइन भनेदेखि आफ्नो देश र राष्ट्रको लागि महायज्ञ गरिएको भनेको ठाउँ पूजाआजा गर्दाखेरि चाहिँ उसलाई लगेर हिरासतमा लाएर प्रहरीले लानुपर्ने अवस्था चाहिँ देखिँदैन।
शङ्खाको आधारमा भन्नुभयो होइन, उहाँले लेख्नु भएको छ क्या, उहाँले लेखा म केही स्ट्याटसहरू पढेर सुनाउँछु ल। मलाई भर्खरै प्रहरीवृत्त महाराजगञ्जमा लगिएको छ, कामना गरौँ देश बनोस् रे होइन, उहाँले पक्राउ परिसके पछाडि चाहिँ लेख्नु भएको रहेछ होइन। अनि त्योभन्दा केही दिन अगाडि उहाँले के लेख्नु भएको थियो भने, यहाँ सबैको स्न्यापसट छ क्या, पढेर सुनाउ न। एयरलाइन्सहरू तपाईँहरू दुर्घटनाको उच्च जोखिममा हुनुहुन्छ, आउनुहोस्, कुन कुन दिन प्लेन नउडाउने लेखेर दिन्छु, सञ्जालमा चाहिँ पक्कै हाल्दिनँ। यो सिलसिला झन् लम्बियो भने आज दुर्घटनाले पञ्चक भेट्यो, गोचरीय हिसाबमा राष्ट्रमा उथलपुथल पनि योग बन्दैछ, ओलीजी होसियार रहनु होला अरे। यति बेला चाहिँ उहाँले यो सच्याउनु भएछ क्या। उहाँले एक्चुअली के लेख्नु भएको थियो भने त्यो पनि म पढेर सुनाउँछु ल। अलि हामी आज यसमा यही विषयमा कुरा गर्छौँ क्या, त्यसकारण नआत्तिनु होला ल काका।
हस् हस्,
अब धेरै विषयमा कुरा गर्नको लागि यहाँ नेट पनि छैन। हिजो दिनभरि एउटा पनि इन्टरभ्यू लिन पाइएन नि काका, भाइ बिरामी भएर
संजोग त्यस्तो पर्नु
संजोग ठ्याक्कै गइयो। उहाँको 2-4 दिन अगाडिको स्ट्याटस थियो, यहाँ छ। उहाँ कहाँबाट उग्रो हुनुभयो नि, यही श्रावण 21 गतेबाट बुध, यो चाहिँ त्योभन्दा अगाडिको हो पक्नै, त्योभन्दा नि अझ अगाडिको। फेरि यो लिएर राखेन भने उहाँहरूले त ठ्याक्कै एडिट गरिहाल्नु हुँदो रहेछ होइन, अचम्म लाग्ने। अनि देख्नुभयो मैले भने मिल्यो भन्ने होइन, पहिला एउटा कुरा लेख्ने होइन, पछि एडिट गरिदिने, अनि ल हेर्नुहोस् मैले भने मिलेन भनेर अनि ट्याक्क भन्ने के। यो फेरि प्लेन खसे पछाडि सबभन्दा खुसी ज्योतिषहरू हुँदो रहेछन्। प्लेन खसे किनभने ल हेर मैले भने पुग्यो भन्ने एउटा, ल हेर मैले भने पुग्यो भन्ने एउटा होइन, त्यस मान्छेको आफ्नो ऊ हुँदो रहेछ कि।
आफ्नो डिमान्ड गराउने खालको
ल हेर्नुहोस् है त, उहाँले त्यो प्लेन दुर्घटना भएको दिन उहाँले कता एउटा टेलिभिजनतिर इन्टरभ्यू दिनुभएको, इन्टरभ्यू होइन त्यो के प्रवचन दिनुभएको रहेछ। त्यो प्रवचनमा चाहिँ श्रावण र भाद्रको महिनामा हवाई दुर्घटनाको जोखिम हुँदैछ भनेर बोल्नु भएको रहेछ। अब श्रावण र भाद्रको महिनामा पानी झ्याम झ्याम पर्छ, कहिलेकाहीँ ननस्टप हप्तै हप्तैधरि पनि परिदिन्छ। अब त्यस्तो बेलामा मौसम खराबी भएको बेलामा उडायो भने दुर्घटना त हुन्छ होइन।
हो।
मौसम खराबी हुँदैमा दुर्घटना हुने त होइन, तर त्यो बेलामा सम्भावना बेसी हुन्छ भन्छन् अब जानकारहरू होइन।
हो, हुसो हुन्छ, कोइरो हुन्छ।
अब उहाँ प्लेन दुर्घटना भएपछि यति रमाउनु भयो कि मेरो भविष्यवाणी मिल्यो, मेरो भविष्यवाणी मिल्यो भन्दै आउनुभयो। त्यस पछाडि उहाँले एउटा स्ट्याटस लेख्नुभयो, हेर्नुहोस् है। त्यसलाई अघि एडिटेड भर्सनमा त मैले पढेँ, अब यसको ओरिजिनल भर्सनमा चाहिँ के थियो भने यति एयरलाइन्स र श्री एयरलाइन्स तपाईँहरू दुर्घटनाको उच्च जोखिममा हुनुहुन्छ, आउनुहोस्, कुन कुन दिन प्लेन नउडाउने लेखेर दिन्छु, सञ्जालमा चाहिँ पक्कै हाल्दिनँ। यो सिलसिला झन् लम्बियो भने आजको दुर्घटनाले पञ्चक भेट्यो। गोचरीय हिसाबमा राष्ट्रमा उथलपुथलको पनि योग बन्दैछ, ओलीजी होसियार रे। अब पहिलो कुरा त कुन कुन दिन प्लेन उडाउने नउडाउने भनेर फेरि कुनै ज्योतिषलाई नसोधिकन उडाउँछ नि त विश्वभरि। अनि विश्वभरि दिनमा एउटा पनि प्लेन दुर्घटना हुँदैन त सर।
होइन, त्यो हुँदैन। उहाँले पनि त्यो चाहिँ अलिकति अलि आफ्नै मात्रै हाइलाइट हुने खालको कुरा गर्नुभयो। उहाँलाई आएर सोधेर कुन कुन टाइममा चाहिँ होइन
त्यो विश्वभरिको एयरलाइन्सले उहाँलाई सोध्नुपर्ने है, सोध्दै सोध्दैन क्या।
सोध्दैनन्। अनि विश्व
अब यो श्री र यति एयरलाइन्स तपाईँहरू उच्च जोखिममा हुनुहुन्छ भनेको छ, फेरि श्री र श्रीको आजसम्म एउटा पनि दुर्घटना भएको छैन। यति एयरलाइन्सको एउटा दुर्घटना भएको हो होइन, पोखरामा त्यो मेजर दुर्घटना चाहिँ, अब अरू सानातिना त भएको छन्।
हो हजुर हजुर हजुर
तर उहाँले तोकेर है, नामै तोकेर यसरी भन्नु भनेको के हो सर? यो अचम्म लागेन कि उहाँ बुद्ध एयरको लागि काम गर्ने मान्छे हो?
होइन, बुद्ध एयरको लागि
होइन होइन, श्री र यतिको नाम लेखेपछि उहाँ बुद्ध एयरको लागि काम गर्ने मान्छे हो भन्ने कुरा बुझ्यो नि त
होइन बुझ्यो त, अर्को पक्षको मात्रै कुरा गरे जस्तो कुरा भयो। उहाँले त्यसरी चाहिँ भन्नु मिल्दैन, त्यो उच्छृङ्खल भनाइ हो। हेर्नुहोस्, त्यो चाहिँ आफ्नो हाइलाइट हुनुको लागि म के के नै हुँ भन्ने जस्तो कुरा हो। तपाईँको कुनै पनि तपाईँको उडान तालिका भर्नुभन्दा पहिल्यै उहाँलाई आएर चाहिँ सोधेर होइन, अब उहाँको चाहिँ मुहूर्त हेराएर समय हेराएर सबै गरेपछि यतिखेर समय
सोध्नुपर्ने। तपाईँले गाडी चलाउँदाखेरि कुन चाहिँ ज्योतिषलाई चाहिँ समय घडी पला हेरेर चलाउनु भयो? कति वर्ष चलाउनु भयो गाडी?
म अहिले पनि गाडी चलाइरहन्छु, बाइक चलाउँछु, गाडी चलाउँछु, जेली चलाउँछु।
होइन त्यति बेला भने
कसले ज्योतिषले कहाँ सोध्नु भने भगवान् विश्वकर्मालाई भने भगवान् भन्ने हो, भगवान्ले यसो ढोकढाक गर्ने हो, सरसफा गर्ने हो, त्यति नै हो नि आराधना हो नि।
कमर्सियल तपाईँले त्रिशुलीमा खस्नु भएन,
अँ म अहिलेसम्म खसेको पनि छैन नि त्यो।
अनि प्लेन पनि त चढियो होला, हामी पनि त चढ्यौँ होला।
होइन, प्लेन नै चढियो, तर तपाईँ यो चाहिँ कुरा गर्ने अलिकति बकवासी कुरा हो। यस्ता कुराले चाहिँ मान्छेलाई अलिकति हामीले पनि ढाकछोप गरेर गर्नुपर्ने कुरा रहँदैन।
हो त्यही त, उहाँ उग्र कहाँबाट हुनुभयो भन्ने कुरा मैले तपाईँलाई जोड्न खोजेँ है। अब यहाँ उहाँले के लेख्नु भएको छ भने यो दुर्घटनाले, आजको दुर्घटनाले पञ्चक भेट्यो भन्नुभएको छ। त्यो दुर्घटनाको दिनै लेख्नुभयो है, पञ्चक भेट्यो भने के हो सर?
होइन, यो अब एउटा कुरा चाहिँ म तपाईँलाई के चाहिँ भन्छु भने हामीहरूको पनि मान्छे मर्दाखेरि घाटमा जाँदाखेरि होइन होइन
होइन घरमा गाउँमा हुन्छ कि सर, एउटा तपाईँको जस्तो त्यो बसले चाहिँ पञ्चक भेटेन होला,
होइन बसले पनि पञ्चक भेट्यो, बसले त तपाईँको 65 जनै भेट्यो नि, पञ्चक मात्रै 5जनाको मात्रै कुरा हो। उहाँले भने पञ्चक भेटेपछि 5वटा लास पर्छ, 5वटालाई तान्छ भन्ने जस्तो कुरा गाउँघर होइन त्यस्तो पऱ्यो।
18वटा त्यहीँ पऱ्यो त, 18वटा त्यहीँ पऱ्यो त भने
तर अलिकति यो कुरा चाहिँ उहाँले बोलेको नि अलिकति सभ्य भाषा र पुग्ने खालको नभइकन यो तुरुन्तै अलिकति डिमान्डेड हाइलाइट हुनु मात्र खोजिया जस्तो कुरा चाहिँ बुझ्यो कि यसरी चाहिँ कुरा गरेर एउटा कर्मकाण्डी बाहुनले गर्नु हुँदैन
होइन। जस्तो हिजोको कुरालाई लिएर चाहिँ मान्छेले के भन्यो भने तुरुन्त रिहा गर भनेर आज उहाँ नारा जुलुस पनि गर्दैछन् त्यो। फेरि राजावादीहरू त खुसी भएको छन्। यो काहीँ नभएका होइन मती भ्रष्टहरू चाहिँ यिनै राजावादीहरू रहेछन् है, काहीँ नभएका मती भ्रष्टहरू के कसको बारेमा तपाईँको हुन्छ नि मुद्दा र उसको आधारमा कसलाई सपोर्ट गर्ने र समर्थन गर्ने छैन क्या।
होइन।
कहिले दुर्गा प्रसादलाई उचाल्दै जान्छन् होइन, दुर्गा प्रसादले अनिखेरि यी यसरी लोपारिदिन्छन्, अनिखेरि त्यहाँबाट थचिएर जान्छन्। कहिले अर्कोलाई उचाल्दै जान्छन्, अब यसले ल्याइन्छ राजा भनेर त्यसले थचारिन्छ होइन। अब यो केही न केहीको यस्तो विषयमा उनीहरू उचाल्न गइरहेछन् क्या केही राजावादीहरू, चिनेकै भाइहरू हो। अब उहाँ आन्दोलन गर्न जाने। अब यसले धर्म के भन्छ, साँच्चीकै धर्मगुरु यो भइदियो भए यस्तो कुरा लेख्छ त? यो धर्मगुरु हो त?
होइन एउटा कुरा
तपाईँ सफा मनले भन्नुहोस्, हेर्नुहोस् है, यति एयरलाइन्स र सी एयरलाइन्स कति कति अरबको लगानी छ उनीहरूको,
हो
कि त बन्द गराउनु सक्नु पऱ्यो होइन, तिमीले देशको कानुन मान्दिनँ भन्नु पऱ्यो। यति एयरलाइन्स र सी एयरलाइन्स तपाईँहरू दुर्घटनाको उच्च जोखिममा हुनुहुन्छ, यो भन्ने अधिकार कसले दियो त भने कि उनीहरूको त अब व्यापारमा घाटा लागेन यसले भनेर
होइन, व्यापारमा नि घाटा लाग्यो। यस्तो ठाडो कुरा, अप्ठ्यारो कुरा, अलि नपुग्ने कुरा, नहुने कुरा भन्नु चाहिँ हुँदैन।
होइन। अब यसले त अरनिको यातायात तिमी दुर्घटनाको एकदम जोखिममा छ, अबदेखि तिमी गाडी नगुडाऊ भनेपछि अरनिको यातायात बन्द गरेर राख्ने।
अनि कुनै पनि यातायातदेखि लिएर कुनै समिति बन्द हुन्छ भने तपाईँ त्यस्तो नि जोखाना हेरेर त्यस्तो कुरा चाहिँ अलिकति उच्छृङ्खल कुरा भयो, यो चाहिँ मानिन्न। तपाईँले राजावादीको कुरा गर्नुभयो, मैले पटक पटक भनेको छु म राष्ट्रवादी हुँ, तर राजावादी चाहिँ अहिले सम्पूर्णतिर गएर त्यो सुन्नु न, म अराष्ट्रवादी होइन, एउटा राष्ट्रको हित चिताउने मान्छेलाई राष्ट्रवादी भन्ने हो।
अनि हामी चाहिँ अराष्ट्रवादी, अनि हामी चाहिँ अराष्ट्रवादी हो त के हो राष्ट्रवादी भनेको चाहिँ फेरि? अनि हामी चाहिँ अहित चिताउँछौँ त, अनि हामी चाहिँ अहित चिताउँछौँ त?
तपाईँहरूलाई अराष्ट्रवादी भन्ने, तपाईँले झन् होइन, तपाईँहरू पनि झन् एउटा राष्ट्रको भलो चिताउने मान्छे नै हो नि। तपाईँ एउटा प्रसङ्गमा पनि मैले भनेको त होइन, हामी आम होइन त्यस्तैको मात्रै भनेको हो, नत्र हामी आम नेपाली चाहिँ
यो देशको सबै नागरिक राष्ट्रवादी हुन् जस्तो लाग्छ क्या, कुनै कुनै देश बेचुवा बाहेक होइन, एकाध देश बेचुवा बाहेक आम नेपाली, हरेक आम नेपाली चाहिँ राष्ट्रवादी हो क्या।
राष्ट्रवादी हो, देशवादी हो,
यहाँ म मात्रै राष्ट्रवादी भनेर ट्याग लगाउनेहरू चाहिँ ती चाहिँ सबभन्दा कडा अराष्ट्रवादी हुन् के, देशद्रोही हुन्।
अराष्ट्रवादी पनि हो। तपाईँको राजावादी भनेको जति मैले पहिला पनि भनेको सबै खाजावादी भएर राजावादीको कुरोको उद्देश्य बोक्ने, अब काम चाहिँ अन्त अन्त गएर गर्ने, यस्तै यस्तै उच्छृङ्खल खालमा कुरामा बोलिदिने। तर अब कुनै समय चाहिँ तपाईँको अहिले राजनीतिक खिचातानीले गर्दाखेरि अलिक धर्मको विरुद्धमा अलिकति गरेका हुनाले मान्छेलाई चाहिँ त्यो आशंका भएको कि ए राम्रो कुरा यो कर्मकाण्डी बाहुनले गर्दा पनि यो कम्युनिस्टहरूले लयो कि यो क्रिस्चियन शक्ति बढ्यो कि होइन, एउटा त्यस्तो अलिकति हुनसक्छ भन्ने मात्र कुरा हो, नत्र भनेदेखि तपाईँ कुरै नबुझिकन हाइया भएर पछि पछि लागेर चाहिँ तपाईँ गर्नु हुँदैन। तर यो कर्मकाण्डी बाहुनले पनि यो हुनै नसक्ने कुरा र मान्छेलाई संसारले देशैभरिका मान्छे व्यवसायदेखि लिएर सारालाई ठप्प पारिदिने र एउटा तर्सित बनाउने कुरा चाहिँ गर्नुमा चाहिँ पाइँदैन। हेर्नुहोस्, त्यो चाहिँ हुँदैन।
खै के हो के हो, म त अलि हामी त यस्तो फेरि नजान्ने मान्छे होइन, यस्तो ज्योतिष शास्त्र के के नजान्ने मान्छे। अब धेरै पढेका विद्वानहरू, त्यो पनि धर्मगुरुहरूकै भाषा लेखाइ होइन। अनि कोही एउटा छ क्या फेरि पुरै आफूलाई खाँटी के भन्छ राजावादी भने त्यो चैते राजावादी, अनि फेरि आफ्नो अगाडि डाक्टर पनि लाउँछ। त्यसले लेखेको शब्द हेऱ्यो भने त त्यो सामाजिक सञ्जालमा त्यस्ता शब्दहरू पढ्न पनि घिन लाग्छ क्या सर। फेरि डाक्टर भन्छ फेरि आफूलाई, त्यो डाक्टर पनि कहाँको डाक्टर हो थाहा छैन, किना डाक्टर हो कि होइन, बेचा डाक्टर हो कि
होइन, डाक्टर नि दुनियाँ थरीको हुँदो रहेछ नि, पछि आएर डाक्टर झुन्डाउनु पनि पाइँदैछ, यसो पछि गएर ट्याम ट्याममै गएर
होइन। एउटा डाक्टर भन्ने अगाडिपट्टि उपाधि लगाइसकेपछि त्यो मान्छेले त्यो उपाधिको मात्रै सम्मान गरेर पनि सम्मानजनक शब्दहरू लेख्नुपर्छ नि। तल के म अहिले पछि सुने, म उहाँको पनि पढेर सुनाउँछु क्या, सुन्नु न, म मजाले पढेर सुनाउँछु, हेर्नुहोस् है त।
अगाडि झुन्ड्याउने मात्रै हुन्छ।
अब यिनै धर्मगुरुले के लेख्नु भएको थियो भने नि, यही श्रावण 21 गते सोमबारबाट बुध पश्चिममा अस्त हुँदैछन् रे, हिजोको दिनबाट होइन त, सरी सोमबार भनेको हिजोको दिन होइन त, उहाँले हिजो यम पूजा गरेको हिजो।
हजुर हजुर,
यो समय मिथुन र कन्या राशिले सतर्कता अपनाउनु पर्नेछ भने 21 गतेदेखि असोज 23 गतेसम्म देशमा अनेकन रोग व्याधि, दुर्घटना, हवाई दुर्घटना, हत्या हिंसा बढ्नेछ भने मङ्गल र शनिको विस्फोटक दोषको अति उग्र प्रभाव देखिनेछ। ठुला राजनीतिज्ञहरूको मृत्यु लगायत नाम चलेका गुरु वा सामाजिक व्यक्तित्वहरू जेल जानेछन् रे। मिलाएछन् ठ्याक्कै, आफू आफै जेल गएछन्, जेल त गएको छैनन् अहिलेसम्म होइन। यो अलिक बढी भएन भने यो होइन कि अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई गर्छु।
होइन यो कुनै
अनेकन रोग व्याधि, हैजा फैलेकै छ, तपाईँको घाँटी दुखेर कप्प भएको छ, यो के अरे अर्को लामखुट्टेवाला के डेङ्गु फैलेकै छ होइन, यही बेला त हो नि फैलिने रोग।
ए डेङ्गु डेङ्गु
यो कुनै भविष्यवाणी गर्नुपर्छ भने?
होइन, अब यो चाहिँ एउटा
अझ क्यान्सर फैलेकै छ देशैभरि, मान्छे हेर्नुहोस् त,
होइन सबै रोग व्याधिदेखि लिएर सबैको अब रोग भन्दा नि हाम्रो देशमा रोग र शोक बराबरी फैलाएकै छन् यहाँ राजनीतिक अस्थिरताले गर्दा होइन।
अनि यसमा भविष्यवाणी के गर्नु पनि जरुरी छ भने कि?
एउटा कुरा यस्तो चाहिँ हो, यो भविष्यवाणी नभइकन तपाईँको दिनदशा ग्रह लिएर तपाईँको यो अहिले भनौँ अब हुन त पनि चाहिँ
होइन सुन्नु न, मान्छे तपाईँ हिजो हस्पिटल गएँ सर होइन, मान्छे हेर्नुहोस् त त्यहाँ हिजो होल डे हस्पिटल बसेर आयो क्या, 5वटा त एकैछिन एपेन्डिसाइट्सको चाहिँ के भन्छ अपरेसन थियो भनेर, जो भाइ मेरो भाइको हिजो अपरेसन थियो उसको साइडमा 5वटा लाइन लागेर राखेको थियो केटो भन्दै थियो क्या मलाई।
हजुर हजुर
उसलाई चाहिँ त्यो हाफ मात्रै एनेस्थेसिया दिएको, अनि उसको दिमागले चाहिँ सबै देखिरहेको होइन, अनि बिजोग रहेछ हस्पिटलमा त, त्यो अपरेसन थिएटरमा क्यु। अनि यो देशमा रोग व्याधि चाहिँ के भन्छ भविष्यवाणी गर्नुपर्छ, रोग व्याधि फैलिन्छ भनेर यो देशमा भविष्यवाणी गर्नुपर्छ?
जाँदैन के छ होइन, रोग व्याध अन्य अत्याचारदेखि लिएर कुनै ठाउँमा पनि तपाईँ जानुभयो यो चाहिँ एउटा कुरा
हस्पिटल मात्रै गएर एकचोटि हेर्दा हुन्छ क्या कति छ भनेर,
अब यसलाई चाहिँ मैले चाहिँ के भन्नु खोजेँ भनेदेखि तपाईँको भविष्यवाणी भन्ने भन्थे उहाँलाई लागेका कुरा अब तपाईँको पात्रोले लेखेका ज्योतिषशास्त्रले बनाएका कुरामा उहाँले हेरेर भन्नुभयो होला, यसलाई भविष्यवाणी नै पनि नभनौँ होइन होइन
होइन भविष्यवाणी गर्नुपर्छ त भने क्या यसमा। ज्योतिषशास्त्रमा हेर्नै पर्दैन कि यो देशमा तपाईँ क्यान्सर हस्पिटल जानुहोस्, कतिजना मान्छे प्रत्येक दिन क्यान्सरले मरिरहेको छन्, त्यति कुराको मात्रै आँकडा ल्याउनु न, कतिजना रोग व्याधि फैलिन्छ, दुर्घटना हरेक दिन बस खसिरहेको छ, हिजै खस्यो त पोखरामा होइन, अस्ति ऊ त्यहाँ दुर्घटना के भन्छ रामेछापमा पहिरो गयो, गोर्खामा पहिरो गयो।
होइन
यो अवस्थामा भन्नुपर्छ भने क्या यो त के भन्छ मै गरिदिन्छु,
त्यो भएको छ होइन। यो त्यो भनेको भनेर यसलाई भविष्यवाणी नभइकन अब चाहिँ यो ग्रह दशाले यो राशिहरू
अब म भविष्यवाणी गरिदिन्छु एक हप्ताभित्र धर्मगुरु होइन पुष्कर खतिवडा हिरासत मुक्त हुनेछन्।
होइन, त्यसलाई भविष्यवाणी भन्दैन, त्यसलाई अड्कलबाजी भनिन्छ।
ल अब मेरो भविष्यवाणी होइन त्यो, अनि यो चाहिँ के को भविष्यवाणी त भने क्या?
हो भविष्यवाणी अनि त्यो अड्कलबाजी हो, भविष्यवाणी
यसलाई चाहिँ तपाईँहरू भविष्यवाणी भन्ने, एउटा बाहुनले बोलेको कुरालाई चाहिँ हामीले बोलेको कुरा चाहिँ भविष्यवाणी भएन। एक हप्तामा छुट्दैछन् उनी,
होइन हुन्छ भने छोडो त्यो पनि भविष्यवाणीले भनौँ न, त्यो त बेग्लै हो।
एक हप्ता नि नपुग्न सक्छ।
तर यो अड्कलबाजीका कुराहरू हुन्। तर एउटा उहाँले भनेको चाहिँ दिनदशाको कुराहरू हाम्रो अब राशिकाहरूले होइन अब यो
कस्तो दिनदशा कुराहरू भने यहाँ लेखेको कुराको मात्रै गर्नुहोस् न, अरू भनेको कुरा छोडिदिनुहोस्, यहाँ लेखेको कुरा मात्रै हो। हामीलाई त जे कुरा लेखिएको छ त्यो कुरा नै क्लियर हो कि, लेखेको बाहेक त अरू कुरामा त विश्वास गरिँदैन नि त।
हजुर हजुर
उनले भने के कसो, आजकल लेखेको कुरा त मैले लेखा होइन भन्छन्, बोलेको कुरा त मैले बोलेको होइन भन्छन्।
होइन त्यो कुरा भन्ला नि, तर मलाई चाहिँ यो कस्तो लाग्यो भनेदेखि तपाईँ दिनदशा ग्रह यो राशिहरूको कारणले चाहिँ यो राशिमा यो यसरी जान्छ भनेर पात्रोहरूमा ज्योतिषशास्त्रहरूमा लेखेको कुरा चाहिँ हुन्छ, मैले भन्न खोजेको हो। उहाँलाई मैले सपोर्ट गरेको पनि होइन, विरोध गरेको नि होइन होइन। अब जस्तो अलिकति अघि तपाईँले भनेको जस्तो चाहिँ तपाईँको यति एयरलाइन्स यो चाहिँ ऊ सूर्य एयरलाइन्सको चाहिँ यस्तो हुन्छ होइन भन्ने कुरालाई चाहिँ तपाईँको गरेर चाहिँ त्यस्तो भविष्यवाणी गरेर मान्छेलाई तर्सित बनाउन चाहिँ मिल्दैन। तर एउटा अहिले आएको कुरामा चाहिँ किनभने अब चाहिँ यो राशिबाट यस्तो यस्तो जाँदाखेरि यस्तो यस्तो हुनसक्छ, यस्तो राशिबाट यस्तो हुनसक्छ भने एउटा कर्मकाण्डी बाहुनले त्यहाँ लेखा भन्ने चाहिँ हो।
होइन, हुन त अब यो के भन्छ सोकल धर्मगुरुलाई के चाहिँ दोष दिनु र? एउटा अर्को छ विद्वान हेर्नुहोस् है, नेपाल ऋषि प्राज्ञ अरे। के ऋषि भन्ने उपाधि पनि आफूले लिन पाइन्छ? नेपाल ऋषि प्राज्ञ भने के हो यो?
ऋषिमुनि भने होला, अब ऋषि भने त मलाई पनि थाहा छैन होइन, पहिला ऋषिमुनि भने चाहिँ सुनेको होला।
यो चाहिँ यस्तो रहेछ कि यो के भन्छ, हामी चाहिँ अब नजान्ने, हामी त के भन्छ हिजो पनि हामी तरवार चलाउनेका सन्तान, खान जान्ने लड्न जाने मात्रै के, बहादुरी मात्रै।
बहादुरी मात्र चाहिने,
त्यस पछाडि उही खेतमा काम गर्ने, अनि त्यहाँबाट के भन्छ भोक लगाएर सुत्ने।
भोक लगाएर सोधिदिने,
त्यस पछाडि अलिकति उ भयो अनि आर्मीमा जाने, अनि फेरि होइन फेरि के भन्छ आएर फेरि खाने सुत्ने होइन। अब अहिले पनि मुडेबल भएको सन्तान क्या हामी त के।
वीर गोर्खाली,
अब हामी त फेरि के को वीर गोर्खाली नि, मुडे गोर्खाली हामी त त्यस्ता सन्तान नि त।
वीर गोर्खाली, वीर गोर्खाली, मुडे वीर गोर्खाली थियो त नाम।
लड्न जाउँ भने पृथ्वीनारायण शाहसँग हाम्रा बाबुबाजेहरू यहाँ लड्न आए, लडाइ लडाइ भए।
लडा त लडे लडे भयो, जे होस् लडे पनि आफ्नो यथास्थानमा बसेका थिए, दुःख गरेका थिए, खाएका थिए, चलेकै थियो नि। तर तपाईँले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि
अनि मैले भन्नु खोजेको के भने हामी शब्दमा खेल्न जानेनौँ कि, हामीले शब्द मिठा मिठा होइन, न साहित्यमा कोही लागे हाम्रा सन्तान हेर्नुहुन्छ नि साहित्यमा कोही पनि लागेनन् होइन।
हो हो,
तपाईँको राष्ट्रका ठुला पहुँचहरूमा कोही पनि पुगेनन्। एकचोटि वीर शमशेरलाई मार्न चाहिँ पुगेका रहेछन्। वीर शमशेरलाई मार्न पुग्दाखेरि भागेर तपाईँको तिब्बत गएर फरार भएका रहेछन् है। त्यो विषयमा म तँलाई भन्छु, नाति केटा आइज भन्दै हुनुहुन्थ्यो गणेशबहादुर खत्रीले। उहाँ कोभिडको पिरियडमा ठ्याक्कै बित्नुभयो। मैले पुरा इतिहास जान्न पाइनँ, सायद अब उहाँको छोरा नातिहरूले चाहिँ त्यो पब्लिस गर्नुहुन्छ कि त्यस पछाडि म त्यो पढ्छु।
हजुर हजुर,
यहाँकै दुईजना खत्रीहरूले चाहिँ वीर शमशेरको हत्या गर्ने योजना बनाउनु भएको रहेछ कि। त्यतिसम्म चाहिँ अलि सुरा होइन, तर त्योभन्दा बढी यो प्राज्ञिक कुरामा होइन, यो ऊहरूमा होइन, साहित्यमा, लेखनमा, कलामा कतै पनि छैन क्या। कि मैले गलत भन्यो भने भन्ने है, त्यो सायद लेखेकै गणेशबहादुर खत्रीको मात्रै होला धेरै पुस्तक मैले अहिलेसम्म देखेको, त्यो पनि बाल गीतहरू बाल कविताहरू उहाँले लेख्नु भएको छ।
होइन त्यो चाहिँ सत्य भन्नु।
अब उहाँहरूले कस्तो मजाले शब्दमा खेल्नुहुन्छ भने अब उहाँहरू त अब ऋषि विद्वानहरू जस्तो मान्छे होइन। मैले फेरि अब हामी जस्तो केटाकेटी मान्छेले के आलोचना गर्ने र के सुहाउँछ र होइन, हामी त ठेस्ना न हो नि उहाँहरूको अगाडि होइन र।
हजुर हजुर,
अब अहिले त हाम्रा पनि सन्तानहरू अलिअलि पढे लेखे अलिक बुझ्ने भए, हामी पनि दुई चार अक्षर पढ्नेहरू बुझ्ने भयौँ होइन। अब उहाँहरू जतिको त बुझ्ने भइसकेको छैन। फेरि म तपाईँलाई सुनाउँछु ल एकछिन। यो कहाँ हराउँछ हौ यी मान्छे, हराउनु खोजेका हुन् कि यी आफै हराएका हुन् कि? ल, नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ रे सुनाउँछु ल। आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएछ, दुःख लाग्यो। बुद्ध एयरका खप्तडी बस्नेतले खप्टर मस्तको पूजा गर्छन्, धामीले हेर हेर गर्छन्, बलि चढाउँछन्, धामीले बलि दिएको बोकाको गर्दनको रगत चुस्छन्। बुद्ध एयर कहिले दुर्घटना भएको सुनिँदैन रे। विमानस्थलभरि जता हेऱ्यो त्यतै बुद्ध एयरको विमान देखिन्छ। त्यसकारण आफ्नो कुल र पितृलाई मान्नुहोस्। वायु सेवा सञ्चालन गर्ने महानुभावहरूले काल भैरव र आकाश मान्नुहोस्, कसै कहिले पनि दुर्घटना हुने छैन रे कि। अब यिनी त सबभन्दा ठुलो वैज्ञानिक रहेछ नि यो देशको। अब तपाईँको के गर्नु पर्यो अरे, बोकाको के अरे धामीले बलि दिएको बोकाको गर्दनको रगत चुस्नु पर्यो अरे। रगत चुस्छन् रे क्या खप्तड मस्तले होइन। धामीले हेर हेर गर्छन्, बलि चढाउँछन्, धामीले बलि दिएको बोकाको गर्दनको रगत चुस्छन्, बुद्ध एयर कहिले दुर्घटना भएको सुनिँदैन रे।
होइन यो अब तपाईँको जोगमान गुरुङको विषयमा चाहिँ
होइन सुन्नु न भने क्या, हामी त त्यही हेर हेर गर्नेका सन्तान नि त, बोकाकै रगत चुस्नेका सन्तान क्या, हामी त सधैँ चुसा चुसे भयौँ होइन।
होइन
उहाँहरूले चाहिँ हामीहरूलाई कसरी चुसाउँछन् भन्ने कुरा मात्रै मैले तपाईँलाई भन्नु खोजेँ कि।
चुसाउनु खोजे तपाईँले भनेको कुरा ठिक हो। मान्छेले तर्क वितर्क कुरा नि गर्छन्, मान्छेले उल्लु बनाएर अगाडि आफूलाई प्रभाव पार्नको लागि र आफूलाई अलिकति हाइलाइट गर्नलाई कुरा नि गर्लान्। तर एउटा कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि हामीहरूको कुलपितृ चाहिँ मान्नुपर्छ भन्ने कुरा त डिमान्डेड कुरा हो। सबैले आफ्नो आफ्नो कुलदेवता छ, फेरि एउटाको मात्रै होइन, सबैको छ, हाम्रो नेपालभरिको छ
होइन, गुरुङको सन्तान यिनी डाक्टर जस्तो मान्छे बुद्ध जन्मेको देशमा होइन, यिनले प्रचार के को गरे, के को प्रचार गरेको ल भन्नुहोस्।
होइन। होइन प्रचार गरे भन्दा
होइन भने क्या, बुद्ध जन्मेको देश हो यो देशमा त बुद्ध जन्मे हो नि त।
हो हो
अब राम कहाँ जन्मेको भन्ने विषयमा त अब केपी ओलीलाई सोध्नुपर्छ होइन, किनभने डिबेटेड छ। अब अयोध्यामा त्यत्रो भयो होइन, तर बुद्ध त यहाँ जन्मेको भनेर डिबेटेड छैन क्या, हिस्ट्रीमा रिटर्न छ।
छैन छैन,
तर बुद्ध जन्मेको देशमा उनी बोकाको रगत चुसेर चाहिँ प्लेन दुर्घटना हुँदैन भनेर प्रचार गर्छन् भने यी मान्छे डाक्टर कसरी भयो कि?
अहिलेसम्म छैन। होइन डाक्टर त अब हिजै भएका, अहिले कुराले मात्र भएका होइनन्। हेर्नुहोस् त्यो
होइन, के प्रचार गरे त भने कि मैले भन्न खोजेको बुद्ध जन्मेको देश जसले विश्वलाई शान्तिको सन्देश दियो कि विश्व शान्ति क्षेत्र घोषणा गर्नको लागि राजा वीरेन्द्रले प्रस्ताव लगेका विश्व शान्तिका दूत अग्रणी दूत शाक्यमुनि बुद्ध हुन्। कणकमुनि बुद्ध यो देशमा जन्मियो कि। अनि यस्तो ठाउँको डक्टरको प्रचार हेर्नुहोस् त, रगतको प्रचार, रगतको प्रचार के, त्यो पनि गर्दनको रगतको प्रचार गरिरहेछ। भनेपछि सुन्नु न, मैले भने हाम्रो संस्कृति परम्परा त मान्नुपर्छ, तर बुद्ध जन्मेको देशबाट गएको सन्देश चाहिँ के हो त?
यसो हो।
त्यो संसारभरिको एयरलाइन्सले अब होइन बोकाको गर्दनको रगत चाहिँ चुस्नु पऱ्यो होइन।
होइन, सन्देश भनेको होइन, हिजो होइन सनातनमा हिजो चलेर आएको कुराहरू यस्तो यस्तो खालको हो। हामीहरूले कुलपितृ देवी देवताको एउटा स्थान नदिँदा त्यो पनि छ।
अब सनातन भनौँ भने फेरि सनातनमै डिबेट छ, हेर्नुहोस् है, सनातन भनौँ भने सनातनमै डिबेट छ। मान्छेले भन्छन् सनातनमा बलि प्रथा छैन भन्छन्, भन्नेले त्यो पनि भनिरहेछन्। यद्यपि हामी त्यतातर्फ जाँदैनौँ, स्क्रिप्चरमा के लेखेको छ भन्ने कुरा हामीलाई मतलब भएन। हामी त बुद्ध जन्मेको देशको कुरा मात्रै गर्छौँ होइन। विश्व शान्तिका दूत हुन्, अग्रणी दूत हुन्,
अग्रणी दूत हो,
जसले एउटा बार्बेरियन युगमा क्या, संसार एउटा बार्बेरियन युगमा हुँदाखेरि हामी हत्या हिंसामा लाग्नु हुँदैन, अहिंसा परमो धर्म भनेर सिकाउने त
बुद्ध नै हो।
बुद्ध नै हुन् क्या। त्यो बार्बेरियन युगमा जहाँ मान्छेको हत्या गर्नु भनेको अहिले हामीले जसरी कुखुराको हत्या गरिरहेछौँ नि, कुखुराको हत्या गरेर हामी कुखुराको मासु खान्छौँ नि, त्यसै गरी मान्छेको हत्या गरेर मान्छेको राज्य कब्जा गर्न चाहिँ सामान्य मानिन्छ क्या त्यो बार्बेरियन युगमा। त्यो युगको सन्देश होइन, शान्तिको सन्देश हामी आज छर्नु त कहाँ कहाँ, हामी रगतको सन्देश छरिरहेछौँ क्या। अनि त्यस्तो मान्छेलाई हामी डक्टर भन्छौँ कि।
होइन,
मैले अघि सुरुमा भने नि, हुन त हामी योद्धाको सन्तान, हामी त रगतको होली खेल्नेहरूका सन्तान, तर पनि मलाई चाहिँ चित्त बुझ्दैन छ।
तपाईँले चित्त नबुझेको कुरो ठिक होला, तपाईँ ठिक पनि छ। एउटा कुरो चाहिँ जोगमान गुरुङको चाहिँ हेर्नुहोस्, एउटा संस्कृतविद हुनु उनी नेपालमा अहिलेसम्म उनी सुन्नुहोस्, हाम्रो पनि कुरो सुन्नुहोस्। कुरा के हो भन्दाखेरि अब अलिकति हाम्रो यो धार्मिक राष्ट्र सामन्ती सृष्टि हिजो सृष्टिकालदेखि यस्तो यस्तो परम्परा चलेर आएको चाहिँ उनीहरूले त्यो भनेको रगतकै विषयमा उहाँले तर्क दिएको चाहिँ होइन। हेर्नुहोस्, सुनिसकेँ मैले।
फेरि पढेर सुनाऊ त, एकछिन फेरि पढेर सुनाउँछु नि तपाईँलाई। हुन त तपाईँहरूले फेरि तपाईँ नै अलिअलि बढी ब्राह्मणको प्रभाव भएको छेत्री पर्नुभयो होइन। आज सौर्य एयर, अझ एक प्रश्न सुन्नुहोस् है त, आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएछ, दुःख लाग्यो।
होइन होइन
बुद्ध एयरका खप्तडी बस्नेतले मस्टर खप्पर मस्टको पूजा गर्छन्। हामी 12 मस्टको पूजा गर्छौँ, उहाँहरू खप्पर मस्टको पूजा गर्छन् हो। धामीले हेर हेर गर्छन्, बलि चढाउँछन्। धामीले बलि दिएको बोकाको गर्दनको रगत चुस्छन्। धामीले बलि दिएको बोकाको गर्दनको रगत चुस्छन्। बुद्ध एयर कहिल्यै दुर्घटना भएको सुनिँदैन। यति पढ्नुहोस् न,
होइन, उहाँले त्यो भन्नु खोजेको कुरा चाहिँ लजिक अलिकति फरक पऱ्यो होला होइन, फरक चाहिँ पऱ्यो।
के हो त? कसरी फरक पऱ्यो भने क्या? कसरी फरक पऱ्यो भने क्या?
तर सुन्नु न, यसरी कसरी फरक पऱ्यो भने तपाईँ होइन सुन्नु
कस्तो तपाईँहरू जस्तो मान्छे हो क्या, बुझेर पनि बुझ बचाइदिने होइन। धर्मलाई यसमा नजोडो के, म धर्मको विरोधमा होइन क्या।
मैले त्यसरी भनिनँ। तपाईँले भन्नु खोजेको कुरामा के भन्दाखेरि बोकाको बलि दिएर मष्ट भगवान्लाई दिएर बलि दिएर रगत खुवाएको हुनाले अब बुद्ध एयरलाइन्स चाहिँ कहिले पनि एक्सिडेन्ट भएन, क्राइसिस भएन भन्ने कुरामा चाहिँ उहाँले त्यो रगतको कुरा चाहिँ गर्नु नहुने हो। नत्र आफ्नो कुल कुरा आदिहरू र आफ्नो देवी देवताहरूको हाम्रो धार्मिक राष्ट्रमा यस्तो परम्परा, उहाँको परम्परा चाहिँ बताएको उहाँले
रगतको कुरा भने जुन एकछिन कुल पूजाको हामी विरोधी हौँ त। हामी कुल, हाम्रो कुल छैन, हामी त कुल पूजा गर्छौँ नि।
होइन, सबैको छ नि, छ
कुललाई त, कुलले त जे भने हामीले त्यही मान्छौँ।
मानेकै छौँ,
तपाईँ अघि मलाई हावा लाग्यो भन्नुहुन्थ्यो,
हो त मानेकै छौँ, केही न केहीको कुरा त मानिराखेका छन्, माने पनि भएको छ।
वायु लाग्यो, हावा लाग्यो होइन, कुल लाग्यो त सबै हामी मान्छौँ।
मौसी लायो, डङ्गिन लायो, सब गर्ने त छ, मान्छौँ, त्यो कुरा ठिकै हो। तर उहाँले दिएको तर्कमा अलिकति मात्र फरक पऱ्यो हो, नत्र भनेदेखि चाहिँ उहाँ चाहिँ एउटा
अहिले त कुलमा पनि तपाईँको पहिला पहिला चाहिँ अझ वायुलाई त रगत चढ्दैन होइन, कुललाई हो रगत चढ्ने।
हजुर हजुर
अब कुललाई पनि अहिले तपाईँको चाहिँ रगत नचढाउने चाहिँ प्रपञ्चमा मतलब त्यो हिसाबले चाहिँ मनाउने प्रयास गरिँदैछ क्या।
आउँदैछ, आइसक्यो, धेरै ठाउँमा आइसक्यो। तपाईँको खिर बाबाहरू मिठाईहरू चढाउने, अहिले यो बलि नदिने, त्यसको सट्टा नरिवल पूजा गर्ने चाहिँ कुरा छ।
हुन त के भने मैले हुन त बितेर जानुभयो के अरे बालकृष्ण ढुङ्गेल होइन, उहाँलाई अब कतिले अब हत्यारा पनि भने के के भने, तर उहाँको रातो पार्टीमा आएको एउटा इन्टरभ्यू हेरेको थिएँ कि मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो कि त्यो बुद्ध पूर्णिमाकै दिन के, बुद्ध पूर्णिमाको दिन चाहिँ किन बुद्ध पूर्णिमा भनिन्छ थाहा छ? बुद्ध जन्मेको दिन भएको हुनाले बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा भनेर जुन भन्छौँ नि हामी, धेरैजसो हाम्रो देवबली चाहिँ होइन बुद्ध जयन्तीकै दिन पर्छ भन्नुहुन्थ्यो क्या बालकृष्ण ढुङ्गेलजीले होइन।
बुद्ध जयन्ती। हजुर हजुर हजुर
अनि किन भन्दाखेरि अब उहाँले के भन्थ्यो नि, त्यो बेला चाहिँ बुद्धलाई लखेट्यो अरे क्या, बुद्धले चाहिँ अहिंसाको सन्देश दिनुभयो अरे, अनिखेरि प्राणी हत्या गर्नु हुँदैन होइन, जगतमा जगत कल्याणको कुरा गर्नुपर्छ, प्राणी हत्या गर्नु हुँदैन भने अहिले जस्तै कुरा गर्नु पऱ्यो। ए त चाहिँ के भन्छ प्राणी हत्याको विरोध गर्ने भनेर त्यही दिन चाहिँ काटेर उनलाई देखाएको, रातै भएर चाहिँ उनलाई देखाएको भन्नुहुन्थ्यो कि।
हजुर
त्यो चाहिँ मैले भने होइन, मैले कोटेड त्यो रातो पार्टीकै युट्युबमा अपलोड भएको थियो।
हजुर
उनी बित्नुभन्दा अगाडि नै हेरेको, उनी ठ्याक्कै जुन दिन यो ललितपुरबाट पक्राउ परे पछाडि उहाँले आम माफी पाएका थिए होइन।
हो,
आम माफी पाए पछाडि पछि अलिक चाँडै नै बिते। उनले त्यसो भन्थे कि बालकृष्ण ढुङ्गेलले।
होइन त्यो कुरा त यहाँ तपाईँको त्यो पनि छ। बुद्ध जयन्तीको दिन धेरै जस्तो काटमार हुने, धेरैको कुलपूजा हुने, दिवाली हुने परम्परा त हामीले देखिरहेका छौँ हेर्नुहोस् होइन।
अनि यो चाहिँ हामी होइन विश्व शान्तिको देश अनि के अरे हामी प्रस्ताव गरे क्या राजा वीरेन्द्रले।
अब त्यही त होइन, राजा वीरेन्द्रले त गरेको पनि हो नि, कति राष्ट्रले त तपाईँ शान्ति सेना घोषणा गरेकै पनि हो नि हेर्नुहोस्, नगरेको त होइन। तर अब यो हिजोदेखिको कसरी के भएर आयो त्यो कुरा चाहिँ हामीले अहिले बुझ्न सकेनौँ हेर्नुहोस्। अब त्यही दिन तपाईँको
अब यस्तो नि, हाम्रो बुझ्ने दिमागको ढक्कनमा तपाईँहरूलाई जस्तै त्यो लेपन हामीलाई लगाइदिएछ, ब्राह्मणको विरोध नगरेस्, ब्राह्मणको मुख चोखो, कसको के चोखो,
दमाईको थुक चोखो बाहुनको मुख चोखो भने मात्रै हो।
त्यो त हामीले भन्न मिलेन तैपनि होइन, फलानुको मुख चोखो, उसले जे भन्छ त्यही हुन्छ। हामीलाई लेपन लगाइदिएको छ क्या, एउटा किसिमको ढक्कन लगाइदिएको छ नि त, पट्टी लगाइदिएको छ क्या, ब्लाइन्ड फोल्ड गरिदिएको छ नि त हामीलाई।
हिजोको दिनमा तपाईँले भनेको कुरो ठिक हो,
अनि यो त शास्त्रमा लेखेको छ, ब्राह्मणले बोलेपछि त्यो सबै शास्त्रमा लेखिया हुन्छ। तर फेरि शास्त्र त हामी पढ्दैनौँ। खोलेर तपाईँले महाभारतको पुस्तक आजसम्म पढ्नु भएको छैन होला कम्प्लिट,
छैन छैन होइन, पढ्दैन पनि हो, तपाईँको खुलेर विरोध नगर्ने पनि कुरा हो।
कोही पनि पढ्दैन।
तर अब अहिले चाहिँ तपाईँको हामीले आफूले जाने बुझेसम्मको समाजमा अलिकति गतिविधि उच्छृङ्खल ल्याउने खालका कुराहरू भयो भने चाहिँ बाहुनले गरे मात्र भनेर चुप त कहाँ लागिन्छ र?
होइन, यहाँ हरेक क्षेत्रीलाई भन्यो के भन्छ, तँ जान्ने, तँभन्दा त हामी जान्ने, वेदमा यस्तो लेखा छ उस्तो हुन्छ। वेदको कुनै पनि ऋचाहरू तैँले पढाएको छस् होइन, चारवटा वेदमध्ये कुनै वेदको पुस्तक घरमा राखेको छ भन्यो भने त्यो त हामी कहाँ कहाँ हुन्छ भन्छ। उता फेरि पशुपतिमा खुलेआम किन्न पाइँदो रहेछ।
होइन त पाइन्छ त, हामीले त्यो अध्ययन पो नगरे,
त्यो किनेर ल्याएर घरमा राखेर आफू दुई अक्षर पढ्ने, ब्याचलर पढ्ने, मास्टर्स पढ्ने होइन, पिएचडी गर्ने भइसक्यो त दुई अक्षर ल्याएर आफूले पढेर दुईवटा दिमाग त आफूले पनि यसको शब्द के हो, अर्थ के हो, कन्टेम्पोरेरी कन्टेक्स्ट के हो भन्ने कुराहरू त बुझ्नु पऱ्यो नि।
त्यसको ऋचाहरूदेखि लिएर सबै कुरा अध्ययन गर्नुपर्ने हो, त्यो चाहिँ जायज कुरा हो। त्यसमा चाहिँ पहिला अब हाम्रो पालासम्म चाहिँ अलिकति तपाईँको पाठ्यपुस्तकमा संस्कृत राखिएको थियो हेर्नुहोस् होइन। अब अहिले यो
होइन, अहिले त अनुवादित भर्सन आउँछ नि, इङ्ग्लिसमा पाउनुहुन्छ, नेपालीमा पाउनुहुन्छ, ट्रान्सलेटेड भर्सन अरू केही लागेन भने पनि तपाईँको हिन्दी पाइन्छ होइन, नेपाली पाइन्छ, इङ्ग्लिस पाइन्छ, थुप्रै भाषामा पो पाइन्छ त अहिले ट्रान्सलेटेड भर्सन।
हजुर हजुर पाइन्छ, त्यो पाइन्छ। मैले पनि गीता त मैले पनि अध्ययन गरेको छु हेर्नुहोस्, ल्याएर राखेको पनि छु। अब थरी थरीको पाइन्छ होइन, चार वेद पाइन्छ, चतुर्वेद पाइन्छ, त्यो कुरा त केही पनि भएन।
गीता, वेद, पुराण सबै पाइन्छ, सबै पाइन्छ। त्यही त।
तपाईँले भने जस्तो अलिकति
अब फलानुले चाहिँ हामीलाई के भन्छ धर्मको व्याख्या गरिदिनु पर्ने जरुरत छैन भन्न खोजेँ कि कुनै ब्राह्मणले भन्दैमा उसले रगत खानुपर्छ अनि प्लेन दुर्घटना हुँदैन भन्दैमा नि त्यो हामीले विश्वास गर्नुपर्छ भन्ने छैन कि।
अनि विश्वास गर्नुपर्ने कुरो चाहिँ होइन। तपाईँले भने एउटा कुरो जायज के भनेदेखि अर्का लैलेमा लाएर बाहुनपछि लाएर हिँडेको चाहिँ किनभने हामी आफै पनि अध्ययन नगर्ने, आफूले पनि नबुझेको। अहिले यतिको सरल तरिकामा सबैले घर घरबाट आफ्नो आफ्नो किसिमले एउटा विषय बनाएर सबै संस्कृतहरूदेखि लिएर यसका चार वेदहरू नै पढ्ने पनि गर्न पाएको भए सबै कुरा अर्काले भनेपछि लाएर हिँड्नुपर्ने चाहिँ थिएन, त्यो कुरा चाहिँ हो।
जस्तो जे होस्, हामीले के भन्छ अरूले भनेको कुरामा दौडिनु पर्ने जरुरत छैन, हामी आफ्नो दिमाग ख्याउन सक्ने अवस्थामा पुगेका छौँ भन्न खोजेको। अब के गर्ने होइन, मान्छेले बुझ्दैनन्, यस्तै छ।
अनि बुझ्छन्, नबुझिया कुरा नि होइन, बिस्तारै बुझ्दै पनि छन् नि, नबुझिया भन्ने कुरा नि होइन। अब हेर्नुहोस्, अब एकैचोटि हामी धर्म र संस्कृति आफ्नो सनातन हिसाबले चलेरै आएका मान्छेहरूले चाहिँ तपाईँको हामी देश
अब आचार्य कृष्ण दमाई कर्मकाण्ड गर्ने सोचमा अरे है, बैतडी साउन 25 गते, यही 25 गते होला सायद, के हो कति गते हो साउन त, यो त अघिल्लो साउन होला, साउन यो अघिल्लो साल होला कहिले।
आज 15 गते
तर उहाँले चाहिँ कता भारततिर कता गएर पढेर आउनु भएको रहेछ है, उहाँलाई चाहिँ आचार्य भन्न मिल्यो कि। अब तर कसैले अब उहाँलाई ल घरमा लगेर श्राद्ध गराउँछ
त्यो त गराउँदैन,
ल भन्नु न, प्रश्न भन्नु न, डराएर बोल्नु पर्दैन कि।
त्यो त अब किन डराउने?
यहाँ त मुखले त जे पनि भन्छ, पढेर कहाँ हुन्छ, जन्मेर ब्राह्मण हुन्छ, पढेर पो ब्राह्मण हुन्छ भन्छन् कि।
त्यो होइन, पढेर बनवान पनि हुन्छ, कर्मले पनि हुन्छ भन्ने हाम्रो परम्परा तपाईँले भनेकै जस्तो जायज कुरा चाहिँ हो। तपाईँको यहाँ जतिसुकै जात जातिको तपाईँ जतिसुकै लडाइँ ल्याए पनि लडाइँ ल्याउने व्यक्तिहरूले नै आजसम्म तपाईँ छुवाछुतीको अन्त्य गर्न सकेका छैन नि। यो बाहिर थुतुनो लगाइदिए भएर हुन्छ र आफ्नो घर व्यवहारमा उतार्न सक्नु पर्यो नि, त्यो चाहिँ काहीँ पनि छैन हेर्नुहोस्। त्यो चाहिँ उहाँ अहिले मै भन्ने महाशयहरूले पनि त्यो गराउको चाहिँ छैन हेर्नुहोस्। अझ गाउँ पाडा त त्यो तपाईँको चाहिँ चुइँ कहिले गर्नै पाइँदैन, आफ्नो आफ्नो ओहदा सबैजना बसेकै छन्। यो त तपाईँको खाएकै हो, चलेकै थियो, यो त एउटा विखण्डन ल्याउन खोजेको अलि सफल भइएन कुरो यति मात्रै हो। तर
त्यही पनि अब कर्मकाण्ड गर्नु त मिलेन नि, दलितले मिल्छ त,
कर्मकाण्ड गरेर दलितले त दिँदैनन्, अहिलेसम्म दिँदैनन्, मिल्दैन नि।
अनि मिल्छ त भने कि।
अब गरेको छैन, अब हामीले लाउन त हामी नै लाउँदैनौँ नि, कस्तो कुरो गरे
अनि यहाँ बाहिर बाहिर लोलोपोतो घस्नको लागि त ए भइहाल्छ नि, पढेर पो ब्राह्मण भइन्छ, कहाँ पो हुन्छ।
त्यो हिजो संस्कार गरेर।
त्यो मात्रै हो, त्यो मुखमा त्यो चिप्लो घस्या मात्रै हो, तपाईँ व्यवहारमा चाहिँ ल्याएर उतार्दैन हेर्नुहोस्।
पढेर पो ब्राह्मण हुन्छ त भन्छ। तर कृष्ण आचार्यको छोरा अब जन्मे पनि ऊ आचार्य हुनेवाला छैन।
छैन
उनी पढेर उनले आचार्य थर राखे पनि कृष्ण आचार्यको छोरा अब फेरि आचार्य हुनेवाला छैन कि।
छैन, ऊ आचार्यमै चाहिँ जाँदैन,
प्रेम प्रसाद आचार्यको छोरा जसरी आचार्य नै हुन्छन्, कृष्ण आचार्यको छोरा आचार्य हुँदैनन् है।
हुँदैन हुँदैन।
ल ठिक छ, हामी धर्मगुरु पुष्कर खतिवडाकै विषयमा थियौँ, अझै पनि चर्चा गर्न बाँकी नै छ। उहाँले पनि फेरि पनि के लेख्नु भएको थियो भने त्यस पछाडि मैले भने नि त सोमबार बुध पश्चिममा अस्त हुँदैछन् लेख्नुभयो। पहिला श्री एयरलाइन्स र यति एयरलाइन्सको बारेमा लेख्नुभयो है, मैले पहिलो स्टार्ट सुनाएँ त्यो प्लेन दुर्घटना भएकै दिन। त्यस पछाडि श्रावण 21 गते पश्चिममा सूर्य अस्त हुँदैछन्, ठुला गुरुहरू जेल जाँदैछन् भनेर उहाँले लेख्नु भएको थियो। र त्योभन्दा अगाडि उहाँले के लेख्नु भएको रहेछ भने सबैले मलाई भन्नुहुन्छ ज्योतिष भएर सबै देख्नेले प्लेनका मुख्य मान्छेलाई भन्नु सतर्कताका लागि खबर गर्नु, मान्छेलाई भन्नु सतर्कताका लागि खबर गर्नु, गर्दाखेरि फोन गरेर भन्छन् उनीहरूको व्यापार डुब्छ रे, केही नलेखिदिनु रे, डाँकाहरू तिमीहरूको व्यापारको लागि बिचरा जनताले बिना कारण मरिरहनु पर्ने हो, थोत्रा भङ्गारमा प्लेन गाडी उठाएर ल्याउँछौ, सक्दो भाडा पनि लिन्छौ, अलिकति मानवता छ कि छैन तिमीहरूमा, चोरहरू जनता मारिरहने भन्नुभएको छ कि। उहाँले लेखाइ स्ट्याटस क्या।
होइन, त्यो अब यो लेखाइ चाहिँ उहाँको अलिकति ठिक ठिक जस्तो लागेको छ मलाई। हेर्नुहोस्, किन लेखाइ चाहिँ भन्नु होला नि, प्लेन थोत्रा ल्याएर जनताको लागि तपाईँको यो होडबाजी गरिराखेका चाहिँ तपाईँ पर्सेन्ट खाने, पैसा खाने, नागरिक उड्डयन मन्त्रालय विभागदेखि लिएर नागरिक उड्डयन कार्यालयले सुद्धा गल्ती गर्ने, चुपचाप लाग्ने काम चाहिँ हो थोत्रो प्लेन चाहिँ। कतिपय मान्छेले त तपाईँ प्लेन त के भन्यो, यो थोत्रो ग्राभेल बाटोमा थोत्रो टडक चढाए जस्तो नेपालको हाम्रो डोमेस्टिक एयरलाइन्स चाहिँ भन्ने कुरा सुनेका छौँ, पटक पटक भन्छन्। अब त्यस्तो खेलबाड गर्न चाहिँ पाइँदैन उहाँले भनेको कुरो ठिक हो। अब अहिले तपाईँ हाम्रो फेरि सामाजिक सञ्जालमा के भने त्यस्ता किसिमका कमेन्टहरू पनि आउँछन् होइन, तपाईँ यत्रो ज्योतिष हुनुहुँदो रहेछ, यत्रो जान्नु भएको रहेछ, तपाईँले भनिदिए भए नि त उनीहरूले मान्थे भन्ने जस्ता कुराहरू त गरे होला नि। हेर्नुहोस्, कमेन्ट पनि हुन्छ, अहिले तर्क वितर्क त त्यसरी गर्न नि पाइन्छ। यी कुरालाई चाहिँ म त्यति साह्रो होइन होला पनि भन्न चाहन्न, किन भन्दाखेरि भने पनि होलान्। अब हाम्रो व्यापार बिग्रनलाई तैँले जसरी बोल्न पाउँछस् बाहुन भन्दैमा त एउटा कर्मकाण्डी पो होस् त तँ अब त्यो पनि भयो। र अर्को कुरो चाहिँ म तपाईँलाई के चाहिँ रिक्वेस्ट गर्छु,
होइन टाइममा भन्नु पऱ्यो नि भने क्या यी मान्छेहरू नि एउटा छ नि आफ्नो व्यापार आफ्नो केवल नाम बिकाउनको लागि जब प्लेन दुर्घटना हुन्छन् ओहो यिनी कति उग्र बन्छन् कि। प्लेन दुर्घटना नहुँदाखेरि त्यही कुरा लेखेको भए हुन्थ्यो नि त,
त्यो चाहिँ अलिकति तपाईँको अहिले होइन भविष्यवाणी
त्यो कुरा किन नलेखा त? अहिले नाम तोकेर श्री एयरलाइन्स र यति एयरलाइन्स भनेर लेख्न सक्नेले त्यो दिन सौर्य एयरलाइन्सको मान्छे सौर्य एयरलाइन्सको जहाजमा कृपया आज नचढ्नु होला भनेर किन नलेखा?
त्यो त अब उहाँलाई कसैले पनि भनेन, उहाँले त्यस्ता कुरा लेख्ने नै होइन। भए पनि एउटा तपाईँ सुन होइन भइसके पछाडि चाहिँ यस्तो हुन्थ्यो भन्नु
अनि किन लेखा त भनेको त्यो भइसके पछाडि चाहिँ किन लेखा त? यहाँ त सबै भनेको यति बाठो क्या, हेर्नुहोस् न यिनीहरू यति बाठा कि भइसके पछाडि चाहिँ यिनीहरू जस्तो गुरु त यिनीहरू जस्तो संसार जान्ने त कोही पनि छैन क्या।
हो, त्यो चाहिँ हो होइन। भइसकेपछि त त्यसै नै थाहा भइगयो नि त्यो कुरो त तपाईँले भनेको कुरो चाहिँ हुनुभन्दा पहिला भन्नु पर्यो
भइसके पछाडि थोत्रा प्लेन ल्याए, यो ल्याए, त्यो ल्याए, बाहिर आइरहे डिबेट होइन भने यिनले भन्नुपर्छ, सिकाउनु पर्छ त।
होइन, डिबेट पनि आइराखेको हो। त्यस्ता कुराले चाहिँ हो हाम्रो अलिकति हाम्रो नेपाली जनतामाथि अलिकति खेलबाड गरेर यो आँखा छारो हाल्ने प्रविधि हाम्रो राष्ट्र चलाउनेदेखि लिएर व्यवसाय सबले गरेको चाहिँ हो। तर अन्य अन्य कुरा चाहिँ तपाईँले भने जायज कुरा चाहिँ के भने हुनुभन्दा पहिला भनिदिए भए नि त हुन्थ्यो नि। त भइसकेपछि त मैले भने मिल्यो भनेर तपाईँको वाइ वाइ गर्न लागि त्यो अलिकति डिमान्डेड हुने भाइरल हुन लागि मात्र कुरा गरेर चाहिँ यो आम उसलाई चाहिँ त्यस्तो गर्न चाहिँ पाइँदैन। हेर्नुहोस् होइन, यो नचाहिँदो कुरा चाहिँ अहिले त्यस्तै छ, फेरि हाम्रो चलनै त्यस्तो हुँदै गयो, त्यो कुरा चाहिँ हुनुपर्छ। तर हामीले पनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हाम्रो चलन चल्ती के हो, हाम्रो व्यवहारिक कुरा के हो, भइराखेका कुरा के हो, बुझेर पनि हुनुपर्छ। अर्को कुरो तपाईँको पुष्कर खतिवडाले भनेका कुराहरू के हो कि होइन भने यत्र धर्मगुरु ऊभन्दा माथिल्ला लेभलका मान्छेहरूदेखि लिएर सारा
होइन हो र होइन भन्ने कुरै भएन भने कस्तो काका तपाईँ फेरि यो कस्तो मान्छेलाई क्या यस्तो मजाले डाइभर्ट गर्नु हुन त कला पनि होला सायद होइन। फेरि अब यो गाउँ पनि फेरि ब्राह्मणहरूकै बस्तीको बिचमा छ, तपाईँ त बोल्नमा निकै चलाक मान्छे। हो र होइन भन्ने कुरा होइन क्या, मान्छेले के गरे भन्ने कुरा हो क्या। जस्तो प्लेन दुर्घटना हुनुभन्दा अगाडि उनले लेखेको भए उनी साँच्चीकै भविष्यवाणी गर्ने मान्छे रहेछन् भन्ने कुरा हुन्थ्यो। उनले जेनरलाइजमा काहीँ कतै भने, अब म भन्छु अबको एक महिनामा पृथ्वीमा एउटा प्लेन दुर्घटना हुन्छ, अबको एक महिनामा। मेरो भविष्यवाणी मिल्दैन त। अब
मिल्छ, विश्वमै भयो नि तपाईँले पृथ्वीमा भनेपछि त
म भविष्यवक्ता भएँ त, म भविष्यवक्ता भएँ त,
होइन मिल्न सक्छ। मिल्यो भनेदेखि मैले भने मिल्यो, त्यस्तो त्यत्तिकै मात्रै त भइँदैन, त्यसरी हुँदैन। मैले भन्नु खोजेको कुरा पनि त्यही हो, तपाईँले भनेको
तपाईँ एक दिन मर्नुहुन्छ, म भविष्यवक्ता भएँ त,
कहाँ हुन्छ त्यो जन्मेपछि मर्छ भन्ने जसलाई पनि थाहा छैन।
म एक दिन मर्छु, म भविष्यवक्ता भएँ त।
त्यसरी चाहिँ मानिन्न।
अनि यस्तो कुरामा उग्र उग्र कुरा गरेर अनि के फाइदा भने क्या?
होइन, उग्र कुरा गर्नेलाई पनि मैले चाहिँ के भन्न खोजेँ भने
होइन, प्लेन दुर्घटना हुनुभन्दा अगाडि आज कुन चाहिँको प्लेन दुर्घटना हुन्छ उनले बताइदिनु न त।
हिजो बेलुका भनिदिनु पऱ्यो,
अस्ति त लेखा छ श्री र यति तिमीहरूको यो यो दिन प्लेन नचला भनेको छ, कुन दिन चाहिँ प्लेन दुर्घटना हुन्छ त्यो चाहिँ भन्नु नि त, त्यो दिन नउडाउ भने।
अघिल्लो दिन भन्नु पऱ्यो, अघिल्लो दिन भन्नु पऱ्यो, भोलिको कुरा आज भनिदिनु पऱ्यो, के आज दिनभरि नउडा बिहानै भनिदिनु पऱ्यो।
आज भने नि हुन्छ। केही केही मान्छेहरू चाहिँ उग्रै रहेछन् कि, उग्रै छक्कै पऱ्यो।
त्यो चाहिँ बेग्लै कुरा भयो होइन।
एउटा मान्छेले के भन्यो भने कि सिनामङ्गलमा हेलिकप्टर दुर्घटना हुन्छ, हवाई दुर्घटना हुन्छ सिनामङ्गलमा भन्दै थियो, गएर उहाँ पाथिभरामा हेलिकप्टर ठोक्यो, ओहो मैले भने पुग्यो
होइन, अब सिनेमामा हुन्छ भन्ने बित्तिकै उहाँ गएर ठोकिने बित्तिकै मिल्यो भन्ने कुरा त तर अब त्यस्तै हो होइन, भन्छन् नै।
भन्यो भने तरिका आगलागी हुन्छ भनेको अस्ट्रेलियामा आगलागी भयो, मैले भने मिल्यो भन्यो।
जङ्गलमा, अस्ट्रेलियाको जङ्गलमा त्यत्रो आग लागेको
3 वर्ष अस्ट्रेलियाको जङ्गलमा आगलागी भयो होइन, मैले भने ठ्याक्कै मिल्यो भन्यो।
मिलेन, ल हेर कति वर्ष लाग्यो निमाउनु भन्ने जस्तो कुरा चाहिँ मिल्दैन। हेर्नुहोस्,
अब बाढी पहिरो जान्छ भनेको यहाँ नगए पनि उता अर्कोतिर होइन गयो मिल्यो भन्थ्यो क्या। ए म त खोइ
तपाईँले खोइ भन्नै पर्दैन, एउटा कुरा चाहिँ त्यो हो कि भनेको कुरा चाहिँ आफ्नो
आजकल त ज्योतिषको कुरा नै विश्वास लाग्नु छोड्यो क्या काका। फेरि अब हाम्रै अङ्गिरस नेउपाने बाजे कुरा गर्नु, अरू यो ठेसनाहरूको त के कुरा गर्ने भने यी ठेसनाहरू त कति पढ्यो कति कुरा, एटलिस्ट उनी त नपढे पनि भोटो त फटाएका छन् नि त, चिना त धेरैवटा हेरेका छन्, धेरै छ सङ्गत पनि।
भट्टो त फटाक
उनले के भन्थ्यो भने यो ओली यो देशको प्रधानमन्त्री कहिले पनि बन्दैनन् भनेर उनले 3-4 पटक 5 पटक मेरो इन्टरभ्यू पनि भनेका छन्,
भन्ने छ।
सुन्नुभयो होला तपाईँले पनि होइन। अब अहिले ओली प्रधानमन्त्री भइदिए।
फटाफट कसरी भयो त फेरि?
उहाँले के भनेको थियो भने प्रचण्ड पछाडि देउवा प्रधानमन्त्री हुन्छन् भन्नुभएको थियो। अहिले प्रचण्ड प्रधानमन्त्री भएपछि पनि उहाँले प्रचण्ड 9 महिना भन्नुहुन्थ्यो, 9 दुना 18 महिना खाइदिनु भयो पहिलो कुरा त। मैले 9 भनेको 12-13 त गइहाल्छ भन्नुहुन्थ्यो, त्यो 12-13 होइन 18 गयो, डबल भयो।
डबल भयो,
प्रचण्ड पछाडि देउवा नै हो, ठोकेर हो, लेखेर हो भन्नुहुन्थ्यो, लेखेर राख भन्नुहुन्थ्यो, त्यो पनि मिलेन, ओली भए।
लेखेर राख
अब ओलीकै सन्दर्भमा ओली यो देशको प्रधानमन्त्री कहिले पनि बन्दैनन् भन्थे, भए। त्यसकारण अब मलाई ज्योतिषहरूको विश्वास छैन क्या।
होइन। यो मनोज्ञानले मात्रै भनेको जस्तो लाग्यो तपाईँको होइन। सबै यो भने भने पुग्ने भएदेखि तपाईँको सबै कुरा यत्र समय साइन्टिस्टहरूदेखि लिएर साराले गर्नु पाइन्छ।
होइन, त्यो ज्योतिषशास्त्रमा चाहिँ त्यो त्यहाँ लेखा चाहिँ के भन्छ प्लेन, यो चाहिँ प्लेन है यहाँनिर जाँदैछ, अब यो दुर्घटना हुन्छ भनेर चाहिँ लेखा हुँदो रहेछ, मान्छेको कम्प्लिट परिकल्पना रहेछ होइन।
परिवारमा अन्दाजको भरमा भन्ने हो,
म अर्को कुरा के हो भने यो ओली यहाँ प्रधानमन्त्री हुन्छ कि हुँदैन भनेर पनि लेखा हुँदो रहेछ, मान्छेको कम्प्लिट मनले भनेको कुरा परिकल्पना रहेछ, पुग्न पनि सक्छ नपुग्न पनि सक्छ। यदि साँचो हो ज्योतिषशास्त्र साँचो हो भने नि वरिष्ठ ज्योतिषी जस्तो मान्छे जसले ज्योतिषी पेसामै भोटो फटाए होइन, कपाल फुलाए नि, तिनले भनेको कुरा चाहिँ मिल्नु पर्छ क्या।
पुग्न सक्छ नपुग्न सक्छ, भोलि चाहिँ पुग्नु पर्थ्यो
ओली प्रधानमन्त्री हुँदैन यो देशको कहिले पनि भनेको कुरा मिल्नुपर्छ क्या।
होइन, त्यो पनि मिल्नु पर्थ्यो,
जनमत सङ्ग्रह 36 सालको जनमत सङ्ग्रहमा 45-55 हुन्छ, 55 पञ्चायतले ल्याउँछ सुधारेको पञ्चायतले होइन, 45 के अरे 55 सुधारेको पञ्चायतले ल्याउँछ, 45 चाहिँ बौद्धले ल्याउँछ भनेर भविष्यवाणी गर्न सक्ने मान्छेले त्यति त्यो भने त सानो कुरा होइन नि त। पर्सेन्टेजसहित भविष्यवाणी गर्न सक्ने मान्छेले जित कसको हुन्छ भने भविष्यवाणी गर्न सक्ने मान्छेले अनि ओली प्रधानमन्त्री हुँदैनन्, अनि देउबा पछाडि के भन्छ प्रचण्ड पछाडि देउबा नै प्रधानमन्त्री हुन्छन् भन्ने कुरा कसरी मिल्यो नि त?
त मिल्नु पर्थ्यो त, मिल्नु पर्थ्यो होइन।
मिल्नु पर्थ्यो त।
यो सबै कहाँ भन्दा तपाईँको अन्दाजमा भन्ने, हामीले गाडी चलाएको जस्तो यति भए ठोकिने, यति बुझ्नुहोस् अब तपाईँ, यति भए पास हुन्छ, अनि यति भएन अलिक नछिर्ला जस्तो पनि झ्यालबाट छ्याउनुपर्छ भने जस्तो कुरा हो।
भनेपछि यो सबै कागे रहेछ क्या, त्यति रहेछ है।
एउटा कुरा तपाईँले ज्योतिषको विषयमा कुरा गर्दाखेरि हाम्रो बुढापाकाले के भन्थ्यो भने जैसीको घरमा सबैको चिन्ह टिपन हेर्ने बाहुनले आफ्नै बुहारी रानी भन्थे क्या बुढापाकाले। अब त्यो छोरो मर्ने त उसले बताउन सकेनन् नि त, संसारको हेर्थे, तेरो घरमा यस्तो हुन्छ जैसीको घर आफ्नै बुहारी रानी भनेर बुढापाकाले भनेको के भने ऊ बेला जैसी भने चाहिँ कस्तो भन्दाखेरि यो जुन चिन्ह टिपन हेर्नेहरूलाई जैसी भन्थ्यो क्या बाबु होइन। जैसीको घरमा आफ्नै बुहारी रानी भने किन उसको छोरो मर्ने उसले थाहा पाउनु सकेन।
3-4 पटक नभन्नु न बुढा, फेरि अब यो शब्द राख्न मिल्छ मिल्दैन, फेरि महिला अधिकारवादीहरूले मार्छन् यस्तो शब्द
अनि यो भाव राख्न नमिल्ने भन्ने कुरा होइन, हिजो हामीले पुरानो कुराहरू गरेर आएका कुरा सुनेको कुरा होइन,
हो। अब पुरानो कुरा त अब हामी हिजो पुरानो कुरा त के के गर्थ्यौँ सबै राख्न त मिल्दैन नि सार्वजनिक मिडिया हो।
होइन राख्न नमिल्ने भनेर हामीले कसैलाई अर्थ भनेकै छैन भने ज्योतिषको विषयमा आउँदा ज्योतिषले आफ्नै छोरो मर्ने त जानेन नि, नत्र बुहारी रानी हुन्थ्यो नि त। छोरो बाँचे भए त्यो आफ्नै छोरो मर्ने त ज्योतिषलाई थाहा हुँदो रहेछ, जैसीलाई थाहा हुँदो रहेछ भने यत्र भविष्य थाहा हुने कुरा यी सबै अन्दाजी कुरा हुन्। अहिले तपाईँले भनेको कुरामा आएँ म। अब अन्य कुरा भने चाहिँ हाम्रो आफ्नो देशका धर्म संस्कृतिहरूका कुराहरूलाई अब हिजो परापूर्वकालदेखि पूर्वजहरूले मानेर आएका कुराहरूलाई अब कसरी अहिले नै हो होइन भन्ने कसरी अब यस्तै तर्क वितर्क यस्तै विभेदहरू हुँदै जाँदाखेरि यी कुराहरू छुट्टिँदै जान्छन्। अब अलिकति
तपाईँहरू नि, तपाईँले कति पढ्नु भयो अरे?
मैले धेरै पढेको छैन।
अनि बुवाले, तपाईँको बुवाले,
मेरो बुबाले त त्यही कति पढ्नुभयो होला, अब त्यो सिलोट बोकेर हिँड्ने बेला कति नै पढ्नु होला। हाम्रो पालासँग सिलोट थियो।
अनि हजुरबाले कति पढ्नुभयो होला?
हजुरबाले त जिरो क्लास थाहा नै छैन, त्यो त कहाँ पढ्ने थिएन, स्कुलै थिएन होला त्यो बेला त।
अनि हजुरबाको बुवाले?
हाम्रो हजुरबाउ चप्पल लाउन जान्नुहुन्थेन, अनि अब के
अनि यहाँका मान्छेहरू त अहिले पुरै यस्तो ज्ञानी जस्तो गर्छन् कि अस्तिनाका मान्छेहरू तिनको तिन पुस्ताभन्दा माथिका कसैले पढेको छैन। एकाध व्यक्ति कोही बनारसतिर गएर पढ्यो भने पढे, यो देशमा स्कुल थिएन त्यो तिन पुस्ता माथि।
थिएन थिएन
अन्धकारको एउटा दर्दनाक युगबाट हामी आइरहेछौँ होइन। तर यस्तो भन्छन् कि होइन हाम्रो रीति धर्म परम्परा हाम्रो संस्कृति एउटा कुरा हो क्या, मूल्य मान्यता हाम्रो फरक कुरा हो क्या। तर हाम्रो त्यो सामाजिक हाम्रो परिवेश कस्तो थियो भन्ने कुरा फरक कुरा हो क्या। अनि त्यो कुरालाई अनि हामीले पौराणिक कथासँग लगेर जोडेर हामीले त त्यो सबै कुरालाई अर्कै बनाइसकेका छौँ क्या। तर त्यो युगको के भन्छ ऊ त आज त मान्छे जिउँदो, तपाईँ त जिउँदो हुनुहुन्छ नि, तपाईँको बुवाले कति पढ्नुभयो तपाईँलाई थाहा छ नि त, तपाईँको हजुरबाले कति पढ्नुभयो तपाईँलाई थाहा छ नि त, हजुरआमाहरूले पढ्नुभयो त याद छ त? मेरो हजुरआमाले पढाए मलाई याद छ त?
छैन छैन। त्यो नहुने कुरामा तर्क गर्नु
महिलाहरूको सामाजिक अवस्था कस्तो थियो त्यो कुरा याद छैन?
हामीले सामान्य अलिअलि देख्दा पनि थाहा छ नि
अनि तर मान्छेले के कति चाँडै म्यानिपुलेट गर्नु सक्दो रहेछन् होइन, कति चाँडै रहेछ। तपाईँले भन्नुभयो नि अब हिजोको अवस्थामा के थियो, हाम्रा पुरा के पूर्वजहरूले कसरी मान्दै आए भन्नुभयो क्या।
पुर्खाहरूले।
हाम्रा पुर्खाहरूले कसरी मान्दै आएछन् भन्दा आज हामी जसरी ब्लाइन्ड फोल्ड भएको छौँ त्यस्तै गरी ब्लाइन्ड फोल्ड गराएर उनीहरूले ल्याइदो रहेछ नि त। सीमित व्यक्तिको हातमा ज्ञान, त्यो किताब पढ्न जाने त सीमित व्यक्तिहरू थिए,
होइन, पठन पाठनदेखि लिएर नि उ बेला तपाईँको सीमितै मात्र रहेछ नि बाबु, यतिको एक्टिभ भएर चल्न सक्ने समय थिएन नि।
कसले जान्थ्यो त भने। अनि कको अक्षर नजाने मान्छेहरूले घरमा पुस्तक भए पनि पढ्न जान्दथ्यो त।
पुस्तक ल्याएर राखेर पूजा गर्नुपर्छ भन्ने जानेको थियो,
अनि स्कुलै नभएको थियो त। अनिखेरि ए पूजा ए पुस्तक ल्याउने पूजा।
कुरो बुझ्नु भएन, पूजा गर्न जाने, कुरो बुझ्नु भएन। त्यति गरे पनि शान्ति हुन्छ भन्ने जस्तै कुरा हो क्या।
अनि त्यो त मान्छेहरूले अचम्मै गर्छन् होइन कि मैले मात्रै नजाने हो कि अब मैले त अलिकति समाजको अध्ययनै गर्ने प्रयास गरेको हो होइन।
होइन, गरेको छ तपाईँले नबुझ्या होइन, हामीले त अब
केही केही टाठाबाठा मान्छेहरू होइन, अब भोजपुरदेखिका मान्छेहरू पुगेका छन् बनारस होइन, नपुगेका होइनन्। केही हुने खाने मान्छेहरू पुगेका छन्, कोही बेलायतै गएर पनि पढे नि।
छन्।
महात्मा गान्धी नै चाहिँ होइन उहाँ पुगेर साउथ अफ्रिका गएर पढायो। तपाईँको ऊ बाबा साहब अम्बेडकर नै चाहिँ तपाईँको बेलायत गएर पढाए, अमेरिका गएर पढायो भने के अरे उनी त अमेरिका कि बेलायत गएर।
हजुर
मैले धेरै लाइफ हिस्ट्री पढाएन। तर अब हाम्रो त खत्तम थियो त हाम्रो दशा त, हाम्रो सामाजिक दशा त निकै खत्तम थियो।
हो,
हाम्रो यहाँ त त्यसरी चाहिँ बेलायत जाने अमेरिका गएर पढ्न सक्ने अवस्थामा थिएनौँ हामी, किनभने फेरि एक त अङ्ग्रेजीको दास पनि भएनौँ।
इन्डिया जानलाई लाहुर जाने भन्थे हामीले थाहा पाउँदाखेरि, लाहुर गएर आएको लाहुरी भन्थे, हामी नै लाहुर जानु भनेपछि रहर लाग्थ्यो कहाँ भने अब तराईलाई मधेस भन्थे, लाहुर नै तराई गएर आउँदै लाहुर हुन्थ्यो, यस्तो अवस्था थियो। अब त्यो उसलाई अहिले तपाईँको यो चिरेर परिवार यस्तो उस्तो अहिले सबै चेन्ज ल्याउनु पर्ने ठाउँ यो गाई जात्रा भद्रगोल यी छलीकाण्ड मात्रै चलेका छन्। अब हाइलाइट हुने मात्रै कुरा बोलेका छन्, हुने दिगो कुरो कोही बोल्दैन। अब एउटाले बोलेको कुरो अर्काले होइन यो कुरा अलि मिलेन पनि भनिदिनु पऱ्यो भन्नु खोजेँ मैले चाहिँ क्या।
तपाईँ सुन्नुहोस् होला, मैले छ नि प्रसङ्ग ठ्याक्कै चेन्ज गरेँ ल। मैले धर्मगुरुलाई जय होस्, धर्मगुरुको राम्रो होस्, उहाँले चिताएको जस्तै गरी राम्रै नेताको मृत्यु होस् चाहिँ म भन्दिनँ, किनभने कसैको मृत्यु कामना गर्नु हाम्रो धर्मले सिकाउँदैन होला जस्तो लाग्छ कि।
हजुर, त्यो राम्रो होइन,
अहिले मान्छे केही खुसी भएको छन् कि, तर कसैको कुबलो चिताउनु वसुधैव कुटुम्बकम भनेर सिकाउने हाम्रो धर्मले होइन, सर्वधर्म समभाव सिकाउँछ। तर हामी सबै मान्यताहरूलाई के भन्छ उ गरिरहेको छौँ क्या, अहिंसा परम धर्म सिकाउँछ। तर यहाँ त के भन्छ होइन के धर्म हिंसा के तदैव च कि तथैव च भनेर हुँदैन हुँदैन भएको क्या।
तथैव छ
त्यो कुनै श्लोकमा रहन्छ कि फेरि, न पुराणमा न गीतामा होइन, न कुनै वेदमा होइन, न कुनै उपनिषदमा छ, कहीँ पनि छैन कि।
आफ्नै श्लोकमा बनाएको, लेखेको श्लोकमा नभए आफ्नो थुतुना श्लोकमा भयो।
आफ्नो थुतुनामा भयो क्या। यसकारण थुतुनोले गर्दाखेरि धेरै कुरा बिगारेका छन्।
हो,
थुतुनोलाई ठिक राख्नुपर्छ होइन।
थुतुनो र मुतुनो राख्नै पर्छ ठिकमा, बढी बोलेको छैन।
हामी पनि अलिक बढी बोल्यौँ होला होइन। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, अस्तिको दिन त्यो काङ्ग्रेसको एउटा महामन्त्री थियो नि, के अरे विश्वप्रकाश शर्मा, झापाली भावना नि त, उहाँले के भन्यो भने संसदबाट बाहिर निस्किँदै गर्दाखेरि यो त सहकारी बन्धु गठबन्धन हो भने।
हजुर हजुर,
त्यति बेला केपी ओली, रवि लामिछाने, प्रचण्ड सहितको सरकार थियो होइन। अस्ति संसदबाट बाहिर निस्के पछाडि त्यति बेला के गर्यो भन्दाखेरि सहकारी ठग सहकारी ठग भने रवि लामिछानेलाई धारे हात लगाए, जीवी राई खोइ जीवी राई खोइ भने, गिरिबन्धु गिरिबन्धु भने। बुझ्नुहुन्छ नि, सुन्नु भएको थियो नि, प्रश्न सुन्नुभएको थिएन, आम नेपाली जनताले सुनेको थिए है।
बुझेँ, सुनेको जाउँ। हो हो, छ छ छ,
अब केपी ओली र काङ्ग्रेसको कोalition गभर्मेन्ट बन्यो। हिजो उनले के भने, यो रवि लामिछाने भने त यस्तो रहेछ, गृहमन्त्री भएको बेलामा फाइल खोली भनेर यसले धाक लाउँथ्यो, फाइल त एउटा पनि खोल्या रहन्छ। यसले नक्कली भुटानी शरणार्थीको फाइल खोली भन्यो, त्यो त ऊ गृहमन्त्री हुनुभन्दा अगाडि खोल्या रहेछ। यसले गिरिबन्धुको फाइल खोल्यो भन्यो, त्योभन्दा अगाडि खोल्या रहेछ। यसले फाइल त केवल कैलाश सिरोहीको खोल्या रहेछ भनेर उसले त्यहाँ बोल्यो। उनले बोलेको भाषा त्यही छ है। यहाँ त तिमी के मिल्दैन होला, नरिसाउनु होला है दर्शकहरूले, किन अब जे जाने मैले त्यही भने, हामी क्षेत्रीको छोरो अलि मिलाएर बोल्न जान्दैनौँ होइन।
त्यति होला,
त्यस पछाडि हिजो रवि लामिछानेले भने के तिमीहरू हिजो सहकारी बन्धु भन्थ्यौ, आजकल सहकारी बन्धु भन्थ्यौ, आजकल शरणार्थी बन्धु भन भनेर उनले भने। त जीवी राईले समात्यो त,
समातेको छैन,
जीवी राईलाई समात्न पर्छ भनेर यिनले बोले त, त्यो के अरे विश्वप्रकाशले बोले त।
बोलेको छैन, उनीहरू बोलेको छैन, उनीहरू सबै आफ्नो
गिरिबन्धुमा को को संलग्न हो लौ न छानबिन कमिटी बनाऊ, हिजो सहकारीमा त्यसरी बनाउने हो भने अब गिरिबन्धुको बारेमा बनाऊ भनेर यिनी बोल्छन् त।
बोलेको छैनन्, यो सबै आफ्नो लबीको मात्रै लागछोप गरेर बोल्ने हो,
लबी न छवि क्या, यहाँ रवि छवि कवि सबै बराबरी, सबै बराबरी।
बराबरी केही छैन।
यिनीहरूको यति राम्रो मिलीभगत छ नि, ऊ बाहिर जाने चिच्याउने, जनतालाई एकछिन आँखामा छारो हाल्ने, जनताले ताली बजाउने, हो यो हाम्रो नेतो हो, अब यसले गर्छ, यो केटो आयो भने यो हाम्रो नेतो हो भन्ने होइन, यसले भए गर्छ, रविले भए गर्छ भन्यो।
हामीले नै भन्यौँ नि यसले भए गर्छ कि भनेर, त्यो हामीले पनि भने हो,
ऊ बाहिर आयो, अर्को गयो, अनि त्यहाँबाट अर्को उसले फेरि रविले बाहिर बसेर बोल्दाखेरि हामीले ताली बजायौँ, अब यसले गर्छ। कसैले कसैलाई केही पनि गर्दैन क्या सर।
गर्ने त गर्ने,
यिनीहरू यति मजाले मिली मिली लुटिरहेछन् कि हाम्रो आँखामा छारो हालिरहेछन् होइन। कसैले कसैलाई कारवाही गरेकै रहन्छ त,
कारवाही उही जनतालाई गरिदिएर छ।
कारवाही कसैले कसैलाई गरेको छ?
अह
तपाईँ त गृहमन्त्री हुँदाखेरि फाइल खोलेकै रहन्छ भन्यो, अनि उसले गिरिबन्धुको फाइल अब खोल्न पऱ्यो नि त, ऊ गिरिबन्धुको त सहकारी बन्धु भनेर आरोप लाउने त उही हो, उसले खोल्न पऱ्यो नि त्यसले, अब त्यसकै गृहमन्त्री छ,
उयो उसकै त छ नि,
काङ्ग्रेसकै गृहमन्त्री छ।
हो रमेश।
भनेपछि यिनीहरू कोही पनि यहाँ हामीलाई सुशासन दिनको लागि फाइल खोल्नका लागि आएको भन्ने कुरा नपत्याउँ काका। यी छ नि, यिनीहरूले टक्क लाएर मिठो बोल्ने हो, एकछिन म तँलाई गाली गरे जस्तो गर्ने हो, अनि उसले उसलाई गाली गरे जस्तो गर्ने हो, बोलेर यिनीहरूले देश चलाइदिने हो सर।
होइन पत्यो नि, अहिले बोलेर चलाइदिने, जनताको मनमुटाव सब त्यही जलाइदिने, तपाईँको देखाउने दाँत र लुकाउने दाँत पहिले भनेकै छ क्या उहाँहरूले, हामीले मनन नगरेको मात्रै। तपाईँको यहाँ बाहिर बोल्ने, सदना बोल्ने, उफ्रिने एउटै हो, बेलुका गएर भोज खाने ठाउँ एकै ठाउँ हो, ततर ममा पनि हुँदैन। त्यही भएर हाम्रो अहिले फेरि बुढापाका कुरोमा तपाईँलाई के गर्छु भने ऊ बेला भन्थ्यो कि हामीलाई, यसलाई तुलोमा हाल्यो भने एक लाल पनि घटीबेटी कोही पनि छैन तिमीहरू भन्थ्यो हामीलाई केटीकेटीमा कि, तुलोमा हालेर जोख्यो भने घटीबेटी कोही पनि छैन भने जस्तै उहाँहरूमा पनि घटीबेटी चाहिँ केही पनि छैन।
होइन। ल ल रवि लामिछानेले साँच्चीकै फाइल खोल्या हो भने त्यो फाइलमा के के थियो अहिले मिडियाले दिए भएन, संसदमा लगेर बोले भएन, तिमीहरूले त यस्तो यस्तो गरेको थियौ, यो यो हो प्रमाण, त्यहाँ त प्रमाण त होला नि त।
अनि प्रमाण नभए त कपी पनि त हुन्छ नि,
भनेपछि यिनीहरूको चोचोमोचो कसरी मिलाएको छ कि? अब त म रविको पक्षमा छैन कि, अब त म यिनको पक्षमा लबी गर्ने पक्षमै छैन कि। त्यहाँ त प्रमाण त थियो होला त भ्रष्टाचार गरेको, तिमीले यो मितिमा यो गर्यौ यस्तो गर्यौ भनेर त झ्याम झ्याम ल्याउनु पऱ्यो नि।
छ त, फाइल खोले मान्छेलाई थाहा छैन त, अनि त्यो ल्याउनु पर्यो।
अब राजनीतिक एथिक्स, यिनीहरूका राजनीतिक एथिक्स, म पनि लुट्छु तिमीहरू पनि लुट भन्ने मात्रै रहेछ क्या राजनीतिक एथिक्स भनेको।
त्यो होइन तपाईँले भनेको कुरो यो चाहिँ जायज हो। फाइल त त्यो मन्त्रालयमा रह्यो होला, त्यसको कपी त छ नि, कपी ल्याउनु पर्यो नि त, छ नि।
कपी त ल्याउनु पर्छ नि त।
फेरि अध्ययन गरे मान्छेलाई सबै थाहा छ त।
कलिसन सकिए पछाडि त उनीसँग समय थियो त, के 5 दिन 10 दिन त समय लिए, त्यो बिचमा त सबै फाइलको कपी बनाएर ल्याउनु पर्दैन।
अनि ले होइन कपी बनाएर ल्याउनु पर्ने, फेरि त्यही बेला उहाँहरूले सबै गर्न सक्नुहुन्थ्यो नि।
अनि अहिले फाइल खोल भने त यत्रो खोल भने जस्तो लागिरहेको छ कि मलाई त।
एक महिनाको तपाईँ अवधि हुँदा तलकाल गर्नु उथल पुथल हुन्छ भने के हो, आफै गएर उता भित्रतिर उतार्न लाएर बस्यो केही न केही तातनु पर्छ।
होइन, सुन्नु न, अहिले गएर चाहिँ अनिखेरि त्यहाँबाट उसले उसलाई त्यो गाली गरे कि त्यो शब्द मिलाई मिलाई एउटा बाहुनले अर्को बाहुनलाई गाली गरे मात्रै हो। यति कुरा बुझ्नुहोस् क्या, शब्द मिलाई मिलाई जसरी जसरी के भन्छ त्यहाँ गएर ड्यासमा बसेर एउटा ब्राह्मणले के भन्छ अब भागवत पाठ गरे अरे होइन, पौराणिक कथाहरू पो भन्ने एउटा त भागवत, अब कसको घरमा के भयो कहाँ भयो अहिलेको कथाहरू भनिरहेको छन् कि।
अब अहिले होइन कथामा तपाईँको भागवत र पुराणको भन्दा पनि आफ्नै किसिमका ग्रन्थनहरू, आफ्नै किसिमका आफ्नो लाभ हुने खालका होइन, त्यही अलिकति आफ्नै किसिमको ग्रन्थन,
त्यहाँ पनि जति गफ दिन सक्यो नि त्यति फाइदा हुने रहेछ। त्यो भागवत सुन्नु न, भागवतमा पनि तपाईँको के भन्छ टेक्स्टले के भन्छ, स्क्रिप्चरले के भन्छ होइन, तपाईँको धर्मले के भन्छ, धर्मको सार के हो त्यो होइन रहेछ क्या। त्यो मिठा मिठा कथाहरू कहाँबाट कहाँबाट कहिले कसको कहाँबाट ल्याएर मिठा मिठा कथाहरू जोड्न सक्यो भने ऊ राम्रो भागवत वाचक रहेछ।
त्यो धर्मको र होइन भागवतका कुराहरू
हेर्नुहोस् है, मैले भनेको कुरा बुझ्नुहोस् है, कहीँबाट मिठा मिठा सुनौला कथाहरू ल्याएर जोड्न सक्यो भने ऊ राम्रो भागवत वाचक, काल्पनिकै किन नहोस्।
बुझेँ।
तर अब हाम्रा यहाँ गुरुहरू हुनुहुन्थ्यो हाम्रो गाउँको, ठुला ठुला भागवत वाचक गुरुहरू हुनुहुन्थ्यो, तपाईँलाई याद छ होला, बद्री गुरु हुनुहुन्थ्यो।
बद्री गुरु नै हुनुहुन्थ्यो नि पहिला। हो,
उहाँहरूले त खोइ त्यस्ता कथा त कहीँ भने सुन्नु मैले।
उहाँहरू त भागवतै राम्रो पढिरहनै हुन्थ्यो।
उहाँले भनेको कथा जस्तो यो धुन्धकारीको कथा चाहिँ मलाई अहिले पनि थाहा छ कि, त्यो त अब उहाँले आफूले बनाएर भने होइन होला,
धुन्धुली र धुन्धकारीको कथा,
धुन्धकारीको कथा क्या। तर अब उहाँहरू त खोइ कहाँ कहाँ कथा भन्ने त्यो के भन्छ याद हुँदो रहेछ। जस्तो अब बच्चा बेलामा बद्री गुरुले भनेको भागवतको कथा अहिले पनि याद छ, त्यो केवल धुन्धकारी के।
अनि त्यो एउटा रोमाञ्चिक कथै छ नि।
अनि अब त्यति बेला थाहा थिएन मलाई होइन, अब त हामी त केटाकेटी नै थियौँ, तर त्यो कथा अहिलेसम्म पनि मन मस्तिष्कमा पुग्ने गरी उहाँले वाचन गरेको याद छ क्या।
हो
तर अब आजकलको भागवत वाचिकाहरूले वाचन गरेको त एकछिन सुनिन्छ छैन एकछिन पछाडि। तपाईँले याद गर्नुभएको छ?
होइन,
ल तपाईँलाई केही याद छ त ल भन्नुहोस् है त। तपाईँले धेरैवटा युट्युबमा हेर्नु भएको छ है, धेरैवटा फेसबुकमा हुनुभएको छ, ल एउटा केही कथा छ त तपाईँलाई याद?
त्योभन्दा होइन होइन त्यस्तो कथा भने मैले पनि एउटा अलिक त्यही हाम्रो राधिका दासीजीले भने त्यही धुन्धकारीको कुरा चाहिँ मलाई याद छ क्या, उहाँले पनि त्यही भन्नुभएको छ।
हो, भागवत पुराणमा भएका कुराहरू त याद हुन्छन्।
याद हुनुपर्ने त्यो भागवत कुरामा भएको कुरालाई तपाईँको त्यसलाई अलिक प्रस्ट्याउने, त्यसलाई भन्ने भन्दा पनि आफ्नो फरमाइसी कुराहरू बढी आएको हो कि जस्तो चाहिँ झझल्का लागेको छ।
त्यही त सुन्नु न, अब मैले भनेको त्यो मिलाई मिलाई जसले गफ दिन जाने नि त्यही रहेछ ठुलो नेता क्या यो देशको।
भूमिका बाँधेर मजासँग खुसी बनाउने तरिका तरकारी भुसा थैला हाल्नु त हो नि।
यो रवि लामिछाने, विश्वप्रकाश, गगन थापा यी कुनै ड्याङ्गा मुला होइन कि एउटै ड्याङ्गा मुला रहेछन्।
अहिले ड्याङ त मुला एउटै हो, यी एउटै ड्याङका मुला भने म
हिम्मत भए त्यो सुनकाण्डको प्रतिवेदन ल्याएर सार्वजनिक गरिदिनु पर्दैन?
सबै कुराको गर्नुपर्ने यतिखेर छ,
यिनले त लुकाए, रवि लामिछाने त दोषी हुन्।
अब त्यता जानुपर्ने भयो।
ल लुकाएको होइन त भने।
हो,
सुन्नु न, अहिले त ल लिक भएछ भनेपछि सकेन, मिडियामा ल्याएर दिनु पर्दैन?
लिक चाहिँ भयो भने दिन त पऱ्यो नि।
होइन, मिडियामा ल्याएर दिनु पर्दैन, हराएछ भन्ने। यिनी त सबभन्दा बढी भ्रष्टाचारीका मतियार भयो नि।
होइन, बेपत्ता भयो, गुपचुप बनाइयो, हरायो भन्नु चाहिँ हो नि, अनि मिडियालाई हेर दिनु त पऱ्यो त नि, जायज कुरा त हो नि, मिडिया नै त हो नि।
ल ठिकै छ, बाघको शासन आएको छ, धेरै हामी नगरौँ। हिजोको धर्मगुरु जेल गइसक्यो, अब भोलि हामी जानु पर्ला होइन। काका thank you very much, समय समाजको लागि यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छ। शुभ दिन।
ल बाबु भतिज, तपाईँ पनि यहाँसम्म आइदिनु भयो, यसो मेरो पुरानो घर, मेरो यसो ठाउँ तलको कहिलेकाहीँ देखाइदिनुहुन्छ होइन। म पनि अब अलि अब बुढो बुढो हुन लागेँ, अब पुरानो घरमा छु, आफूभन्दा जेठो घरमा अरू कोही आउँदैनन्, यसो काका सम्झेर तपाईँले नै आइदिनु भयो। र अब हाम्रो सबै यही मिडिया हेरेर पिएनपीबाट हेरेर बस्ने मान्छेहरूले पनि मेरो घर थलो यो गोपाल थापा भन्ने यस्तो रहेछ भने चिन्नुभयो, देख्नुभयो, यही जानी नजानी राम्रा नराम्रा त्यतै मिठा कुरा लागेका कुरा यो भतिजो आएको हुनाले यसो गर्न पाइन्छ। यही भन्दा बिदा हुन्छु। हस्, नमस्ते।